यस छैठौँ राष्ट्रिय महाधिवेशनका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय सन्तोष दाई भन्दा अझ नजिक लाग्छ, जे कुरामा नि म पहिला भन्दै होइन, हिजोको बेलादेखि सम्झिरहँदा साँच्चै पहिला हुनुहुन्छ सन्तोष सर, त्यसरी हाम्रो छिरिङ सर लगायत यसमा आसीन हुनुभएका सम्पूर्ण आदरणीय अतिथिगण र उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो निम्तालाई स्वीकारेर आउनुभएका आदरणीय व्यक्तित्वहरूप्रति म कुमार अधिकारी आफ्नो व्यक्तिगत तर्फबाट अनि संस्थागत विद्यालय सङ्घ इसानको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, स्वागत गर्दछु। आजको यो हाम्रो उपस्थिति अघि नै यहाँ अलिअलि कुराकानी पनि भइरहेको छ। यसो हेर्दाखेरि महाकवि लक्ष्मीप्रसाद देवकोटाले के नेपाल सानो छ भनेको निबन्ध सम्झेँ मैले, होइन? सानो छ तर आँखाको नानी सानै हुन्छ। यी सबै कुरा गर्दा उपस्थिति थोरै भए पनि हाम्रो प्रदेश देशलाई लिड गरिरहनुभएका हाम्रा आदरणीय अभिभावकज्यूहरू नै हामीसँग हुनुहुन्छ। त्यस अर्थमा हाम्रो यो आजको कार्यक्रम भव्य छ भन्ने मैले ठानेको छु र यहाँहरूले पनि त्यो अनुभूत गरिरहनु भएको छ भन्ने आशा छ। र विगत लामो समयदेखि हामी इसानलाई यसरी अगाडि बढाइरहँदाखेरि अब चाहिँ हामी विभिन्न नगर हुँदै यो अहिले केन्द्रको अधिवेशन भइरहेको हुनाले इसान हिजोभन्दा आज फड्को मार्दै मार्दै अगाडि बढिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन पाउँदा गौरवान्वित भएको छु। र आजको यस घडीमा जति पनि उपस्थित हुनुहुन्छ सबैलाई शब्द सुमनको गुच्छाले हार्दिक सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, विभिन्न विद्यालयका प्रिन्सिपल सरहरू, विद्यालयका निर्देशक सरहरू, शिक्षक साथीहरू, पत्रकार मित्रहरू, विभिन्न पब्लिकेसनलाई प्रतिनिधित्व गर्ने साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार गर्दछु। मलाई यस इसानको छैठौँ राष्ट्रिय महाधिवेशनमा शुभकामनाका दुई शब्द बोल्ने मौका दिनुभएकोमा आयोजकप्रति म कृतज्ञ छु। इसान विगत लामो समयदेखि यस क्षेत्रमा सक्रिय शैक्षिक संस्थाको रूपमा कार्य गर्दै आइरहेको छ। विशेषतः शैक्षिक गतिविधिहरूलाई अगाडि बढाइरहेको छ। यस सँगसँगै संस्थागत विद्यालयको हक हितका लागि, संस्थागत विद्यालयको प्रगतिका लागि, उन्नतिका लागि आफ्ना आवाजहरू, आफ्ना मागहरू बेला बखत उठाउँदै आइरहेको छ, स्वधर्म निभाउँदै आइरहेका छ। यो राम्रो कुरा हो, खुसीको कुरा हो। अहिले हाम्रो देशमा यो शिक्षाको कुराहरू अलिकति बढी चर्चामा छ, किनभने विभिन्न सङ्घ संस्थाहरूले क्रमिक रूपमा राष्ट्रिय महाधिवेशनहरू गर्दै आउनुभएको छ। हामीले हेऱ्यौँ, देख्यौँ, एनप्याप्सनको, प्याप्सनको, आज इसानको हुँदैछ। यस क्रममा देशलाई नै नेतृत्व गर्ने प्रधानमन्त्री, शिक्षा मन्त्री, मन्त्रीज्यूहरूले आफ्ना विचारहरू चाहिँ राख्नु भएको छ, प्रकट गर्नुभएको छ। हाम्रो क्षेत्रमा प्रतिनिधित्व गर्नुहुने सांसदज्यू, सांसदद्वयहरूले पनि शिक्षा सम्बन्धी आफ्ना विचारहरू आज यस मञ्चमा राख्नु नै हुनेछ। र यो समग्र परिदृश्यलाई हेर्दाखेरि अहिले मेरो बुझाइमा दुई खालको कुराहरू बहसमा आइरहेको छ। यो शिक्षा ऐनका कुराहरू, निजी विद्यालयलाई गुठीमा लानुहुन्छ लानु हुँदैन भन्ने कुराहरू, यस बारेमा हाम्रो सङ्घीय सांसदको धारणा पनि आउँछ नै होला। तर मैले मिडियामा सुनेअनुसार हाम्रो प्रधानमन्त्रीको धारणालाई आधिकारिक मान्ने हो भने उहाँले निजी विद्यालयहरूको एउटा वैधानिकतालाई स्वीकार्नु भएको छ। व्यक्तिले, संस्थाले लगानी गरिसकेपछि त्यो लगानी सुरक्षित हुनुपर्छ भन्ने धारणा उहाँको हामीले मिडियाबाट सुनेका छौँ। यो निजी विद्यालयको लागि राम्रो कुरा हो र स्वाभाविक पनि हो। तपाईँ कम्पनी अनुसार दर्ता गरेर कुनै सङ्घ संस्था चलाउनुहोस् भनेर अनुमति दिनुहुन्छ एउटा कालखण्डमा, र त्यसका केही दशकपछि फेरि होइन यो सामुदायिक सम्पत्तिको रूपमा, गुठीको रूपमा, संस्थाको रूपमा अथवा सहकारीको रूपमा रहनुपर्छ भन्ने कुरा यो किमार्थ राम्रो कुरा थिएन र हुँदैन पनि। र त्यो खालका कुराहरू यदि सदनमा उठेछन् भने सम्भवतः हामीले हाम्रो क्षेत्रबाट चुनेर पठाएका प्रतिनिधिहरूले निजी विद्यालयहरूको पक्षमा उहाँहरूले वकालत गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। इसानको यो महाधिवेशन एकदमै भव्य रूपमा, सभ्य रूपमा सफल होस्, मेरो शुभकामना छ। को अध्यक्ष हुने, को उपाध्यक्ष हुने, को कुन पद खाने भन्ने कुरा यो नेपालको चाहिँ एउटा राष्ट्रिय रोग नै हो। एउटा सानो हामीले चाहिँ समिति गठन गऱ्यौँ भने पनि त्यो समिति उपभोक्ता समितिको अध्यक्ष तँ हुने कि म हुने भनेर लुसा चुडी हुने ठाउँबाट जन्मेर हुर्केर आएको मान्छे, हामीमा पनि त्यो संस्कार छ। तथापि त्यो संस्कार हुँदाहुँदै पनि विवाद होस्, तर थोरै विवादका बिचमा यो सम्मेलनबाट प्रतिनिधिहरू चाहिँ छानिनुहोस् र छानिएर आएका प्रतिनिधिहरूले समग्रमा राष्ट्रिय एउटा चाहिँ शिक्षाको विकास कसरी गर्ने भन्ने कुरालाई अगाडि उठाउनु हुनेछ भन्ने मलाई लागेको छ। र यो सँगसँगै संस्थागत विद्यालयहरूको चाहिँ लगानी हितका कुराहरू पनि यहाँहरूले उठाउनुहुनेछ। विद्यार्थीहरूको चाहिँ पठन पाठनमा पनि यहाँहरू उत्तिकै चिन्तित हुनुहोस्।
शैक्षिक नेतृत्व हाम्रो गणेश सर, यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि हामी सबैका अभिभावक सङ्घीय संसदका मान्य सदस्य सन्तोष चालिसेज्यू, त्यसै गरी प्रदेश सभाका मान्य सदस्य आदरणीय छिरिङ दोर्जे लामाज्यू, त्यसै गरी मञ्चमा आसीन प्रबुद्ध शैक्षिक व्यक्तित्वहरू र कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धेय प्रिन्सिपलज्यूहरू, डाइरेक्टर साहबहरू लगायत यो संस्थालाई अत्यन्तै अन्तर्हृदयको गहिराइबाट स्नेहपूर्वक सहभागिता जनाउने सँगसँगै यो संस्थाप्रति आबद्ध हुनुभएका सम्पूर्ण उपस्थित श्रद्धेय बौद्धिक व्यक्तित्वहरू, अघिल्लो वक्ताकै क्रममा धेरै विषयवस्तु उठान भइसकेपछि मैले खासै दोहोऱ्याउनु पर्ने स्थिति छैन। यो संस्थाले छैठौँ राष्ट्रिय महाधिवेशन मनाइरहेको यो पावन क्षणमा सर्वप्रथम म अब निर्वाचित हुने र नेतृत्व प्रदान गर्ने अन्तर्हृदयबाट जागृत भएर आउनुभएका सम्पूर्ण पदाधिकारी, निर्वाचित हुने पदाधिकारीज्यूहरूलाई म अग्रिम बधाई एवं शुभकामना दिन चाहन्छु। यसको सुरुवात पनि यो सुखद कुरा छ। हाम्रै साथीहरू अलिक बढी देख्छु म चिनेको, यसो हेर्दाखेरि हाम्रा साथीहरूले एउटा युग द्रष्टाको रूपमा काम गर्नुहुन्छ भन्ने कुरामा हामी आशावादी बन्न सक्छौँ। यो इस्यु चाहिँ के छ भने हामी एउटा डिबेटमा छौँ। अघि हामी पूर्ववक्ता मित्रले भने जस्तै हामीहरूले शिक्षाको माध्यम के छानेका छौँ, त्यसलाई प्रचलित संविधान कानुनले अन्तर्राष्ट्रिय हाम्रा सन्धि सम्झौताहरूले कसरी सम्बोधन गरेका छ, उठान त्यहाँबाट हुनुपर्छ। 1948को ह्युमन राइट डिक्लेरेसनले आफ्ना बालबालिकाहरूको शिक्षाको माध्यम छान्ने विधि चाहिँ अभिभावकहरूले दिएको कुरा त्यतिखेरै स्थापित भइसकेको छ। नेपालको सन्दर्भमा मेग्ना कार्टा भनेर हामी भन्छौँ। त्यहाँबाट परिभाषित आइसकेपछि क्रमशः यसको विकासक्रम अगाडि बढेको छ। हामी त अभिभावकीय भूमिका निर्वाह गर्ने संस्थाको प्रतिनिधित्वको हिसाब किताबले के भन्छौँ भने तपाईँ हामी सबैजना एउटै मिसनमा छौँ। कसरी गुणस्तरीय शिक्षा प्रदान गर्ने कुराको सुनिश्चितता गर्न सकिन्छ, त्यो विषयवस्तुमा केन्द्रित रहेर हाम्रो बहस पैरवी हुनुपर्छ भन्ने मलाई लाग्छ। माध्यम त विभिन्न हुनसक्छ, तर यसमा केन्द्रबिन्दु चाहिँ हाम्रो बालबालिका हुनुपर्छ भन्ने हाम्रो छलफलको विषय बन्नुपर्छ। बालबालिकालाई केन्द्रमा राख्दाखेरि अभिभावकको कुराकानी आयो, अभिभावकको रुचि, क्षमता र आवश्यकता के हो त्यो विषयलाई सँगसँगै लिएर जानुपर्छ। यी सबै कुराहरू हाम्रो संविधान र कानुनले गाइड गरेर लिएर जान्छ भन्ने मलाई लाग्दछ। अघि यहाँ सन्दर्भ के उठेको थियो भने हामी शैक्षिक संस्थाहरू चाहिँ कम्पनी ऐन अन्तर्गत सुरुमा हाम्रो जन्म भएपछि अब यो बिस्तारै विकासक्रमले हामीलाई शैक्षिक कुटीतर्फ किन लिएर जाने हो भन्ने राष्ट्रिय बहसको विषय छ। यसमा विभिन्न फोरमहरूबाट सन्दर्भमा कुराहरू उठिरहेको छ। संसदमा पनि यो विषयको बारेमा अवश्य नै यो ऐन बन्ने सन्दर्भको जुन हामी सन्निकट छौँ त्यहाँ पनि यो छलफल, चर्चा, परिचर्चा र बहसको विषय छ। अवश्य नै हाम्रा मान्यज्यूहरूले यसलाई अत्यन्तै महत्त्वको साथ दिनुहुनेछ। यो दूरगामी असर गर्ने यो शैक्षिक नीति तय गर्ने कुरामा हाम्रा सबै साथीहरू, खास गरिकन आजको आयोजना गर्ने संस्था इसानको छैठौँ राष्ट्रिय महाधिवेशनले दिशानिर्देश गरोस् कि हामी कुन दिशामा जाँदैछौँ। हामीभन्दा 200 वर्ष अगाडि शैक्षिक इतिहास बोकेको दक्षिण भारतको शैक्षिक अवस्था के छ, बङ्गालको अवस्था त्यस्तै छ। झनै झनै 150 वर्ष अगाडि हामीभन्दा शैक्षिक उपलब्धिको अवस्थामा बङ्गाल छ, दक्षिण भारत त्यत्तिकै छ, मध्य भारत त्यत्तिकै छ भन्ने हामी शैक्षिक इतिहासमा पढ्छौँ। यस्तो पृष्ठभूमिमा रहेर हामीले यो राष्ट्रिय स्तरको महाधिवेशन गरिरहेको सन्दर्भमा त्यो विषयवस्तुमा बढी महत्त्वका साथ विषय उठान हुनुपर्छ भन्ने मेरो निवेदन छ। सँगसँगै यो अहिले यस्तो क्षणमा हामी आइपुगेका छौँ कि हाम्रो दिशा तय गर्ने क्षणमा यो राष्ट्रिय महाधिवेशन हुँदैछ। त्यस कारणले यो संस्थाबाट अन्य संस्थाहरूले पनि आशावादिताका साथ दृष्टिगोचर गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। र हाम्रो बौद्धिक व्यक्तित्व अत्यन्तै इन्टेलेक्चुअल साथीहरूले नेतृत्व गरेका विभिन्न इन्स्टिट्युसनहरू, एकाडेमिक संस्थाहरूको नेतृत्व गर्ने साथीहरूले व्यवस्थापकीय भूमिका निर्वाह गर्नुभएको छ। एकाडेमिक हुनुको कारणले इन्टेलेक्चुअल भूमिका निर्वाह गर्नुभएको छ। सँगसँगै पोलिसी इन्टरभेन्सन गर्ने कुरामा हाम्रा श्रद्धेय मान्यज्यूहरूलाई अत्यन्तै महत्त्वपूर्ण कन्स्ट्रक्टिभ सुझावहरू यो महाधिवेशनले प्रदान गर्नेछ भन्ने कुरा मैले आशा राखेको छु। नेतृत्वको बारेमा खासै चर्चा परिचर्चा हुन्छ जस्तो मलाई लाग्दैन। सबै साथीहरू एक से एक योग्यतम हुनुहुन्छ। योग्यतम भित्रबाट नेतृत्व छानेपछि हामीले भरोसा पनि गर्नुपर्छ, किनभने हामी अत्यन्तै शिशु अवस्थामा छौँ। छैटौँ वर्षको राष्ट्रिय महाधिवेशन गरिरहेको बेलामा अझै हाम्रो यात्रा चाहिँ निकै लामो हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। त्यस कारणले म
इसान संस्थागत विद्यालय सङ्घ नेपाल इसानको छैठौँ राष्ट्रिय महाधिवेशनमा सभापतित्व ग्रहण गरिरहनुभएका श्रद्धेय सभापतिज्यू र आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका श्रद्धेय हाम्रा अभिभावक, हामीले सबै प्रेरणाको स्रोत मान्ने र हामीरो आशा र भरोसाको केन्द्र रहनुभएका सङ्घीय सांसद अर्थ समितिका सभापति माननीय सन्तोष चालिसेज्यू, प्रदेश सभाका सदस्य माननीय छिरिङ दोर्जे लामाज्यू, आदरणीय भवानी पौडेल सर लगायत मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू जो सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णप्रति र अगाडि बसिरहनुभएका सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरू, प्रिन्सिपलज्यूहरू, पत्रकारहरू सम्पूर्णमा म अपेन गोकर्णेश्वरको तर्फबाट नमस्कार गर्न चाहन्छु। आजको यो कार्यक्रममा मलाई पनि बोल्ने मौका प्रदान गरिदिनु भएकोमा आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। धेरै कुरा अघि उठिसकेका छन्, मैले त्यो विषयमा बोल्न चाहिनँ। इसानको छैठौँ राष्ट्रिय महाधिवेशनले त्यस्तो योजना पास गरिदियोस्। हामी विशेष गरेर फाउन्डेसनमा काम गर्नेहरू, हामी जतिसुकै सुन्दर घर बनाऊ, जतिसुकै त्यहाँ सजावट गरौँ, जतिसुकै ठुलो एकदमै आकर्षक विलासी सामानहरू राखौँ, तर त्यसको जग बलियो छैन भने त्यो घरको भविष्य पनि बलियो छैन। त्यसकारण विद्यालय सञ्चालकज्यूहरूले फाउन्डेसनलाई विशेष जोड दिनुहोला, विशेष माया गर्नुहोला। अब आउने नेतृत्वले फाउन्डेसनको बारेमा विशेष योजनाहरू ल्याओस्, इसिडीको बारेमा विशेष योजनाहरू ल्याओस्, त्यसको म शुभेच्छा प्रकट गर्न चाहन्छु। र साथै हाम्रो माझ आदरणीय सङ्घीय सांसद हुनुहुन्छ, शिक्षा विधेयकको बारेमा छलफल भएको हामीले मिडिया मार्फत सुनिरहेका छौँ। हाम्रो निजी क्षेत्रका विद्यालयहरूको मैत्री शिक्षा विधेयक ल्याउनको लागि हाम्रो माननीयज्यूले पनि ठुलो पहल गर्नुभएको छ र गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र अपेक्षा पनि गरेका छौँ। र साथै प्रदेशले पनि निजी विद्यालयहरूलाई माया गर्नेछ, यसको लागि पहल कदमी आदरणीय माननीयज्यूले गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामी सबैले अब आउने नेतृत्वले पनि अघि कुरा उठिसकेको छ, सुन पसलमा लागेको भिड कि तरकारी पसलमा लागेको भिड भन्दा नि हिरा पसलमा लागेको भिड जस्तै शिक्षक मैत्री, कर्मचारी मैत्री, अभिभावक मैत्री र बालबालिका मैत्री सङ्गठन यो स्थान बन्न सकोस् र यो स्थानको नेतृत्वले ती सबैलाई उत्प्रेरणा दिने, ती सबैलाई ऊर्जाशील बनाउने र सबैलाई एकदमै उत्प्रेरण गर्ने खालका कार्यक्रमहरू लिएर आओस्। त्यसमा अपेन गोकर्णेश्वर पनि साझेदारी गर्न तयार रहेको जानकारी गराउँदै र नयाँ आउने नेतृत्वलाई सफलताको शुभकामना दिन चाहन्छु र बधाई दिन चाहन्छु र यहाँहरूको नेतृत्व सफल बन्न सकोस्। एकदमै अर्को वर्ष सातौं राष्ट्रिय महाधिवेशन हुँदाखेरि सुन हिरा नै भए पनि धेरै हिरा बन्न सकोस्। हार्दिक शुभकामना, धन्यवाद।
इसानको छैठौँ राष्ट्रिय महाधिवेशनका सभापतिज्यू, प्रमुख अतिथि आदरणीय अभिभावक, प्रतिनिधि सभा सदस्य माननीय सन्तोष चालिसेज्यू, यसै गरिकन विशिष्ट अतिथि प्रदेश सभा सदस्य श्री दोर्जे माननीय दोर्जे लामाज्यू, ड्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य महानुभावज्यूहरूमा शैक्षिक महिला सञ्जालको अध्यक्ष सुहाब केसीको हार्दिक अभिवादन टक्राउन चाहन्छु। हाम्रो माननीय आदरणीय दाई सन्तोष दाईले धेरै अगाडिदेखि भन्दै हुनुहुन्थ्यो, गोकर्णेश्वरलाई शैक्षिक हब बनाउनुपर्छ। गोकर्णेश्वरलाई शैक्षिक हब बनाउने उहाँको सपना थियो र सपना छ पनि। र यसै सिलसिलामा यस गोकर्णेश्वरमा मैले के देख्दैछु भने विभिन्न शैक्षिक क्षेत्रसँग संलग्न विभिन्न सङ्घ संस्थाहरू यहाँ नै छन्। यदि सबै शैक्षिक सङ्घ संस्था मिलेर शैक्षिक क्षेत्रको लागि एकताबद्ध भएर काम गर्यौँ भने पक्कै पनि हामी सफल हुन सक्छौँ। विशेष गरिकन हामी धेरै संस्थागत विद्यालयसँग कार्यरत सङ्घ संस्था छौँ। यस्ता संस्थागत विद्यालयलाई कसरी संस्थागत गर्ने भन्ने हिसाबले नीति नियमदेखि लिएर सहकार्य गर्नुपर्छ भन्ने पनि मलाई लाग्दछ। धेरै लामो त नभनौँ, यो छैठौँ महाधिवेशनबाट नयाँ कार्यकालमा आउने विभिन्न अध्यक्ष र विभिन्न पदाधिकारीज्यूहरूलाई म यहाँबाट अहिले नै शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक बधाई भन्न चाहन्छु तथा इसानलाई यो छैठौँ महाधिवेशनको लागि हार्दिक शुभकामना भन्न चाहन्छु। धन्यवाद।
सर गणेश सर, त्यसै गरेर यसै कार्यक्रमका सभापति मदन सर, प्रमुख अतिथि हाम्रो क्षेत्र नम्बर 3 का सङ्घीय सांसद एवं अर्थ समितिका सभापति आदरणीय सन्तोष चालिसीज्यू, त्यसै गरेर प्रदेश सभा सदस्य माननीय एवं प्रदेश मामिला समितिका सभापति छिरिङ दोर्जे लामाज्यू, त्यसै गरेर ड्यासमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र अगाडि रोमा बस्नुभएका सम्पूर्ण प्रिन्सिपल लगायत सम्पूर्ण स्कुलका सरहरूलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु र मलाई यो कार्यक्रममा दुई शब्द बोल्न दिनुभएकोमा आयोजक कमिटीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज धेरै नबोलिकन 2 बजे कार्यक्रम सुरु हुने भनेको लगभग 3 बजे थियो, त्यसो भएर मैले धेरै नबोलिकन यो जुन छैठौँ राष्ट्रिय महाधिवेशन 2081 को सम्पूर्णलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। र
आजको यस महत्त्वपूर्ण कार्यक्रम छैठौँ राष्ट्रिय अधिवेशन संस्थागत विद्यालय सङ्घ नेपाल इसानका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि हामी सबैका अभिभावक, सङ्घीय सांसद तथा अर्थ समिति सभापति माननीय सन्तोष चालिसेज्यू, विशिष्ट अतिथि माननीय छिरिङ दोर्जे लामाज्यू, यसरी नै यस संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्राप्त काठमाडौँका अध्यक्ष नवराज भट्टज्यू, यसरी नै इसानका सम्पूर्ण सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू, विभिन्न कलेजबाट पाल्नुभएका प्राचार्यज्यूहरू, संस्थापकज्यूहरू, इसानसँग सम्बन्धित सम्पूर्ण आदरणीय सर म्यामहरू र यसै गरी ड्यासमा चाहिँ विभिन्न सञ्जालसँग सम्बन्धित सर म्यामहरू र उपस्थित विभिन्न पब्लिकेसनका साथीहरू र यस्तै गरेर मिडिया कर्मी साथीहरू, यहाँहरू सम्पूर्णमा म इसान बागमतीको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आजको यो अधिवेशनको सन्दर्भ, जस्तो अधिवेशन हामीले एउटा सरेन छायामा गर्ने गरिन्छ, नयाँ नेतृत्व चयन गर्ने गरिन्छ र वर्तमानमै रहनुभएका साथीहरू निवर्तमान हुँदै फेरि पनि अग्रजको रूपमा रहने क्रम रहन्छ। यो पक्कै पनि यो इसानले यो क्रमलाई अँगाली राखेको अवस्था चाहिँ छ। आज छैटौँ वर्षमा अथवा छैटौँ अधिवेशन हामी गर्दैछौँ। यसको लागि म सम्पूर्णलाई सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु। यो
दाई आजको प्रमुख अतिथि हुनुहुन्छ। उहाँ हाम्रो सदाबहार एउटा आदरणीय, हामीलाई माया गर्ने नेताको रूपमा एकदम जनप्रिय, हामी थप शिक्षाकर्मीहरूको बीच थप लोकप्रिय हुनुहुन्छ। आजको विशिष्ट अतिथि प्रदेश सभा सांसद, त्यस्तै आदरणीय व्यक्तित्व र हामीले एकदम सहज रूपमा हाम्रो नेताको रूपमा लिन सकिने व्यक्तित्व आदरणीय छिरिङ दोर्जे लामा दाई हुनुहुन्छ। त्यस्तै युवा सशक्त नेतृत्व हाम्रो नगर प्रमुखज्यू आदरणीय दीपक कुमार रिसालज्यू आजको यस कार्यक्रम विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ। इसान बागमती प्रदेशका अध्यक्ष आदरणीय भवानी प्रसाद पौडेल सर, काठमाडौँ जिल्ला प्याप्सनका अध्यक्षज्यू नवराज भट्ट सर लगायत मञ्च आसीन सम्पूर्ण अतिथिज्यूहरू, अग्रपङ्क्तिमा रहनुभएका इसानका आमन्त्रित सदस्य, आमन्त्रित व्यक्तित्वहरू, इसानका पदाधिकारी साथीहरू, सदस्य साथीहरू, विभिन्न पब्लिकेसन हाउसबाट यस कार्यक्रममा आमन्त्रणलाई स्वीकार गर्दै आउनुभएका साथीहरू, इसानका पूर्व अध्यक्षज्यूहरू, भर्खरै हाम्रा अर्का सल्लाहकार आदरणीय डाक्टर गणेश अधिकारी सर पनि हामी बिच आइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत, हार्दिक नमस्कार गर्न चाहन्छु। र अलिकति मैले इसानको इतिहासलाई जोड्नुपर्छ जस्तो लाग्छ। इसान छैठौँ महाधिवेशनको तयारीमा छ। योभन्दा अगाडि पाँचौँ महाधिवेशन हामीले धुलीखेलमा सम्पन्न गरेको थियौँ। लगभग अहिले इसानको 17-18 वर्षको चाहिँ नि जवानी उमेरमा यो इसान हिँड्दैछ। 63-64 को आसपासमा इसानको चाहिँ गठनको लागि हामी एकदम यङ प्रिन्सिपल्सहरू र मूलत जोरपाटी क्षेत्रमा स्थापना भर्खरै सानो विद्यालयको रूपमा स्थापना भइरहेको विद्यालयका प्रिन्सिपलहरू हामी कुद्दै थियौँ त्यतिखेर इसानको स्थापना गर्नुपर्छ भनेर। र मूलत किन स्थापना हुँदैछ भन्ने हामीलाई चाहिँ नि त्यतिखेरको कुरा गर्ने भने यही उद्देश्य हो भन्ने थाहा थिएन। तर हामी नयाँ विद्यालयहरू सञ्चालन गर्दैछौँ, नयाँ विद्यालयहरूले फरक ढङ्गले अगाडि जानुपर्दछ, अहिले भइरहेको सङ्गठनभन्दा फरक ढङ्ग चाहिँ पक्कै हुनुपर्छ हाम्रो भन्ने थियो। र त्यतिखेर राष्ट्रिय स्तरमा प्याप्सन र एनप्याप्सन भन्ने सङ्गठन थियो। र प्याप्सन अहिले जस्तो नगर सङ्घीय शासन आइसकेको थिएन र नगर स्तरीयमा रूपमा कुनै पनि केन्द्रीय सङ्गठनहरू सशक्त रूपमा अगाडि आएको थिएन। यसरी नगर स्तरीय रूपमा सङ्गठनहरू आइ नसक्दाखेरि त्यो नगरमा शैक्षिक रूपमा हुने गतिविधिहरू पनि त्यति बाक्लो भएको थिएन। र हामी नयाँ विद्यालय आफूले कसरी आफूलाई स्थापित गर्ने भन्ने क्रममा अब शैक्षिक क्रियाकलापहरूलाई तीव्रतर ढङ्गले अगाडि बढाउनु पर्दछ र त्यो कसले गरिदिन्छ त हाम्रो लागि भन्दा त्यो हामी आफैले गर्नुपर्छ भन्ने मान्यताका साथ यो कुनै राजनीतिक पृष्ठभूमिलाई नजोडिकन, कुनै राजनीतिक पार्टीसँग यसलाई चाहिँ संलग्नता नगराइकन हामी अगाडि जानुपर्छ। यसले विशुद्ध शैक्षिक क्रियाकलापलाई अगाडि बढाउनुपर्छ, यसले विशुद्ध शिक्षामा काम गर्नुपर्छ, विद्यार्थीहरूको लागि काम गर्नुपर्छ, शिक्षण संस्थाहरूको लागि काम गर्नुपर्छ, शिक्षकको लागि काम गर्नुपर्छ, प्रिन्सिपलको लागि काम गर्नुपर्छ भन्ने उद्देश्यलाई नै मूल नारा बनाएर हामी अगाडि बढ्यौँ। र यसको स्थापना कालमा हाम्रो आदरणीय सन्तबहादुर खड्का ज्यूको संयोजकत्वमा यसले एउटा कमिटी पायो। लगभग 2 वर्ष त्यो कमिटीले काम गर्यो। त्यसपछि आदरणीय मोहन मल्ल सरको कार्य अवधिमा यसले संस्थागत रूपमा एउटा चाहिँ नि हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँ लगायत यसलाई चाहिँ मान्यता दिनुपर्ने सङ्घ संस्थाहरूमा यसलाई चाहिँ अफिलिएट गराएर अगाडि बढ्यौँ। संस्थाले चाहिँ नि एउटा निकै मजाको चाहिँ रोडम्याप पनि बनायो, साङ्गठनिक रूपमा पनि यो अगाडि बढ्यो। काठमाडौँ जिल्लामा यो लगभग 100 भन्दा बढी विद्यालयहरूमा यसले सङ्गठन विस्तार गरेर अगाडि बढ्यो। आदरणीय डाक्टर नवरथ बानिया सर यहाँ हुनुहुन्छ, उहाँको विद्यालय छ किर्तिपुरमा। म सरलाई यहाँ स्वागत पनि गर्न चाहन्छु। डाक्टर साहब र मेरो चाहिँ पुलिस स्कुलमा पनि सहकार्य हुन पायो, त्यो मैले सधैँ सम्झिन्छु। हामीसँग सधैँ सहकार्य गर्नुहुन्छ। हामीले उता किर्तिपुरसम्म, यता गोलढुङ्गासम्म र कोर काठमाडौँमा पनि विद्यालयहरू चाहिँ नि आफ्नो सदस्य बनाएर त्यो छाता सङ्गठन अन्तर्गत व्यापक र बृहत्तर रूपमा कार्यक्रमहरू अगाडि बढायौँ। त्यसपछि हाम्रो सङ्गठनमा आदरणीय ओम ढकाल सरले नेतृत्व सम्हाल्नुभयो। उहाँले दुई कार्यकाल नेतृत्व सम्हाल्नुभयो। त्यो पछि म अलिकति बहस भएँ, म यहाँ मञ्चमा पनि शान्त भएँ। हाम्रो सङ्गठनमा केही तीव्र महत्त्वाकांक्षाहरू बढ्यो, त्यसकारणले इसानले अब साङ्गठनिक रूपमा तीव्रतर ढङ्गमा साङ्गठनिक विस्तार गर्ने हो अथवा गुणात्मक ढङ्गमा आफूलाई चाहिँ अगाडि स्थापना गरेर स्थापित बनाएर लाने हो भन्ने कुरामा हामी अब त्यसलाई पुनः समीक्षा गर्नुपर्ने स्थितिमा आइपुग्यौँ। समीक्षा गर्दै हामी आदरणीय बालमुकुन्द कार्की सरको नेतृत्वमा अर्को महाधिवेशन सम्पन्न गरेर अगाडि बढ्यौँ। अनि त्यसपछि म आफै राजकुमार श्रेष्ठले त्यसपछिको नेतृत्व सम्हाल्ने अवसर पाएँ। लगभग स्थापना कालदेखि मैले आफूलाई इसानको केन्द्रमा ल्याइ पुर्याउनलाई 13 वर्ष कुर्नु पर्यो र हामीसँगै स्थापना कालदेखि नै दौडिने अर्को मित्र मैले आज यहाँ सम्झिनुपर्छ उहाँलाई। उहाँ इसानको एकदम स्ट्रङ पिलर हुनुहुन्थ्यो। उहाँले भनेको एउटा स्लोगान चाहिँ हामी बिच एकदम पपुलर छ, अरू कोही छैन भने पनि नभए पनि म एक्लै भए पनि त्यो इसान रहन्छ भन्ने आदरणीय व्यक्ति। अहिले मैले ती आदरणीय व्यक्तिलाई स्वर्गीय व्यक्ति भनेर सम्बोधन गर्नुपर्दा म भावविह्वल छु। आदरणीय भीम दर्लामी मगर योभन्दा अघिल्लो अधिवेशनबाट हामीले उहाँलाई अध्यक्षको रूपमा निर्वाचित गरायौँ, तर दैवको लीला होनहार दैव नटार भने जस्तै हामीले यो आज अधिवेशन सम्पन्न गराउँदै गर्दा उहाँकै कार्यकालबाट नयाँ अध्यक्ष छान्ने अवसर हामीले गुमायौँ र त्यो क्षतिलाई साङ्गठनिक रूपमा पूर्ति गर्नको लागि हामीले हाम्रा त्यतिखेरको वरिष्ठ उपाध्यक्ष आदरणीय मदन रेग्मी सरलाई कार्यवाहक अध्यक्ष र यस संस्थाको अध्यक्षको रूपमा अगाडि बढाउँदै हामी अगाडि बढ्यौँ र आज हामी यस हलसम्म आइपुगेका छौँ। आजको उपस्थितिको बारेमा, विद्यालयको सङ्ख्याको बारेमा अघि सुरुमा केही छिटपुट छलफलहरू उठ्दै थियो, विषयहरू उठ्दै थियो, सायद त्यो विषयलाई पनि मैले केही हदसम्म एड्रेस गरेँ भन्ने मलाई लाग्छ। अब सैद्धान्तिक रूपमा अधिवेशन भन्ने महाधिवेशन भनिसकेपछि केही सैद्धान्तिक कुराहरू पक्कै पनि उठ्छन्। हामी साङ्गठनिक हिसाबले साँच्चीकै भन्ने भने राष्ट्रिय बहसमा अझै पनि हामी लागिसकेको चाहिँ नै छैनौँ। त्यो राष्ट्रिय बहसको जिम्मा अहिले पनि हामीले हाम्रो अग्रज सङ्गठनहरू र सङ्गठकहरू इसान, प्याप्सन र एनप्याप्सन जस्ता सङ्गठनहरूलाई समर्थन गरेका छौँ र त्यो बहसमा छिट्टै हामी पनि राष्ट्रिय स्तरमै सहभागी हुने प्रयासरत छौँ र एक्जिस्टिङ सङ्गठनहरूले वर्तमान स्थितिमा हामीलाई हातेमालो गर्नलाई कति पनि कन्जुसाइ गर्नु भएको छैन। यहाँहरूलाई हार्दिक आभार पनि दिन चाहन्छु। र मूलतः केही सैद्धान्तिक कुराहरू उठिसकेको छ। मैले आफूले यसरी हेर्दाखेरि शैक्षिक क्षेत्रमा लागिसकेपछि गर्नुपर्ने मुख्य कुरा चाहिँ शैक्षिक गुणस्तरको हो जस्तो लाग्छ र निजी विद्यालय सञ्चालकको, निजी विद्यालयको सङ्गठनको हिसाब किताबले हामी कुनै पनि राजनीतिक दलसँग आबद्ध त भएनौँ, तर यो राजनीतिभन्दा पर पनि रहेनछ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। यदि हामी राजनीतिसँग आबद्धता, राजनीतिज्ञसँग, राजनीतिक दलसँग आबद्धता गरेको भए आज यस प्रेक्षालयको सायद जमात योभन्दा पक्कै ठुलो हुने कुरामा दुविधा राख्न पर्दैन। तर हामी विशुद्ध शैक्षिक भनेर हिँड्दाखेरि त्यो विशुद्धभित्र हामी कति पर्छौँ भन्ने कुरामा फेरि पुनः एकपटक सोच्नुपर्ने चाहिँ नि हामीले पनि देख्यौँ। तर हामी जमात छान्छौँ या शैक्षिक कार्यक्रमलाई छान्छौँ? हामी शैक्षिक कार्यक्रमलाई नै छान्छौँ, शैक्षिक कार्यक्रमलाई नै छान्छौँ। यहाँ ठुलो सङ्गठनको कमी भएर हामी अगाडि बढिरहेको अवस्था पक्कै पनि होइन। र अघि मैले भनेको थिएँ, दुईवटा कुरा मुख्य हो जस्तो लाग्छ। एउटा राष्ट्रले हामीसँग चाहने भनेको शैक्षिक गुणस्तरको कुरा। हामी जुन ठाउँमा छौँ त्यहाँबाट हामीले जहिले पनि गुणस्तरको कुरालाई भरमग्दुर प्रयासका साथ अगाडि बढाउँछौँ। र राज्यले हरेक व्यक्तिबाट चाहने भनेको चाहिँ नै त्यो राज्यमा सुशासनको कुरा होला, पक्कै पनि हो जस्तो लाग्छ। र राज्यमा सुशासन भनेको धेरै आर्मी राखेर, धेरै पुलिस राखेर, धेरै पोलिटिकल पार्टिजहरू नेताहरू बनाएर अथवा यसरी सुशासन अब आउँदैन कि जस्तो हाम्रो देशको चाहिँ वर्तमान परिवेशले पनि देखाउँछ।
शिक्षा सहसचिवज्यूले भन्नुभएको छ, यो देशमा 34% हाम्रो निजी विद्यालयहरूले 34% हाम्रो योगदान हाम्रो निजी विद्यालयहरूले यो देशको समग्र शिक्षामा दिएको रहेछ। र हामी आफ्नै लगानीमा सुख दुःख गरेर बिहानदेखि बेलुकासम्म काम गरेर यो देशमा रोजगारी पनि गर्दै यो देशमा शिक्षाको गुणस्तर र शिक्षाको बिँडोलाई पनि थाम्दै काम गरिराखेका छौँ। यसमा तपाईँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। व्यवसाय धेरै गरिन्छ, तर शिक्षा व्यवसाय यो हाम्रो व्यवसाय हो, किनभने निजी विद्यालय हामीले सरकारले कम्पनीमा राखेको छ। हामी सामाजिक उत्तरदायित्व अन्तर्गत एउटा व्यवसाय पनि हो। त्यसकारणले व्यवसाय धेरै प्रकारका गरिन्छन्, त्यो मध्येको यो शिक्षा ज्ञान बाँड्ने व्यवसायमा हामी छौँ। हाम्रो सामाजिक उत्तरदायित्व पनि त्यत्तिकै रूपमा गहिन्छ। त्यसकारणले तपाईँ हाम्रो काँधमा यो देशको शिक्षाको जिम्मेवारीको बागडोर छ। तपाईँहरूले आफ्नो क्षेत्रबाट यो देशलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा ठुलो सहयोग पुर्याउनु भएको छ। अहिले यो देशमा रोजगारीको क्षेत्रमा सबैभन्दा बढी ठुलो योगदान गर्ने क्षेत्र यो विद्यालय प्राइभेट क्षेत्र हो जस्तो हामीलाई लाग्छ।
एउटा राष्ट्रले जुन प्राइभेटलाई जुन किसिमले प्राइभेटाइजेसनको हिसाबले अगाडि बढाइरहेको छ, अब हामी त डेमोक्रेट, हामी त मैले त अलिकति त्यसमा पनि शिक्षा ल्याएँ, हामी त एकदम विश्वास गर्ने प्राइभेटलाई हो। जस्तो 2046 सालमा एउटा मात्रै त रेडियो थियो, रेडियो नेपाल थियो, अहिले कतिवटा रेडियो थियो? तपाईँको एउटा मेडिकल कलेज थियो, तपाईँको वीर हस्पिटलहरू मात्रै थियो सरकारी, अहिले हेर्नु त 18वटा कलेजहरू खुलिरहेको छ। तपाईँको प्लेन एउटा नै थियो नि, रोयल नेपाल एयरलाइन्स भन्ने थियो, त्यही चढे चढ्यो नचढे थियो, अहिले हेर्नु त। त्यस कारण धेरैले धेरै कुराहरू छ त्यो जोडिरहनु पऱ्यो। धेरै कम्पनीहरू कारखानाहरू थियो, त्यो सबै प्राइभेटाइजेसनमा गयो। अहिले करिब करिब 850वटा त जुत्ता कारखाना छ। स्कुलहरूको कुरा गरौँ त्यो बेलादेखिको अगाडि बढ्यो। त्यस कारण यसमा नेतृत्व तहले जुन किसिमको एउटा नीति बनाएर जुन लिएर गएको छ, त्यस कारण यो गुठी चाहिँ जोड्दा चाहिँ किन जस्तो लाग्छ। लगानीकर्ताले लगानी गरेर शिक्षा क्षेत्रमा अगाडि बढाएको ठाउँमा कुनैलाई 5 वर्ष पछाडि तेरो चाहिँ सब यो सबै तेरो लगानी चाहिँ सरकारमा जान्छ भने कसले चल्छ? त्यो जाने कसरी कि त्यो भने कसरी ल्याएको दिमाग कसरी हो त्यो मलाई त अचम्म लाग्छ। त्यो कुरामा त लडिरहनुपर्छ जस्तो। त्यही कुरामा फेरि त्यहाँ कति धेरै छ। अब यहाँ त सबभन्दा पहिला लगानीकर्तालाई नै अप्ठ्यारो भयो। अब त्यसमा जाने हो भने त कति अब त्यो 20औँ वर्षको भाडामा बसेको हुन्छ, कतिले जग्गा किनेको छ, अनि त्यत्रो त्यत्रो सम्पत्ति अनि राज्यले नै आफूले नै गर्न नसक्ने, अनि राज्यले गरेको कुरामा पनि राज्यले पनि यस्तो खालको नीतिमा यो सबै उठ्नु पर्ने, ए त्यत्रो आन्दोलन हो, अझ पनि डिसिसन गर्न सकेको छैन भन्दाखेरि चाहिँ सबैले त्यो नरममै बनाएको छ। त्यति चाँडो अहिले यहाँ नराज भट्ट सरले भन्नुभयो। अनि प्रधानमन्त्रीले भनेको कति दिन लाग्छ ल भन्नु त, भनेर मात्र भएन नि त, कति दिन लाग्छ? त्यो त एउटा मलाई त लाग्छ त्यो त इस्यु नै होइन। त्यसरी सबै बन्द भइहाल्छ कि बन्द गर्छ भन्नु पऱ्यो, त्यो कसले मान्छ त, कसले मान्दैन नि। त्यस कारण यस्तो खालका नीतिहरू ल्याएको छ। अब विशेष गरेर चाहिँ शैक्षिक गुणस्तरको लागि तपाईँहरू लागिराख्नु भएको छ। तपाईँले त गर्नुपर्ने जिम्मेवारी जुन दिएको छ संस्थागत विद्यालयहरूलाई, त्यो जिम्मेवारी त पुरा गरिरहेको छ। गुणस्तर शिक्षा जतिसम्म तपाईँहरूलाई दिएको छ शिक्षातर्फ त्यति गरिराख्नु भएको छ। तर अब यतिले मात्रै पुग्दैन। अघि यहाँ हाम्रो प्रदेशको हाम्रो भवानी सरले भन्नुभयो, राजकुमार सरले भन्नुभयो, अब यो विदेश जानेले गर्दा हामीले हेर्दाखेरि तपाईँहरूलाई के लागेको छ भने हामीले प्लस टूसम्म गरिहालेको छ, यो प्लस टूसम्म गरेसम्म चाहिँ हामी त बचिहाल्यौँ। अब यो माथिका ब्याचलरहरू बचेन भने तपाईँहरू त्यो नसोध्नु। अनि यो मान्छे त्यो बिरालोले भने जस्तो भयो भने के त्यो सबै म मरिसकेपछि म आउताउँछु भनेको जस्तो भयो भने सबै विद्यार्थीहरू चाहिँ विदेशमा जाने, तपाईँको लाखौँ लाखौँ चाहिँ विद्यार्थी जान्छ। अनि यहाँ चाहिँ को चाहिँ पढ्छ? अनि उहाँको छोराछोरीहरू पनि उतै भएपछि उतै पढ्न थाल्छ। यो त 20 वर्षपछि ठ्याक्कै आइपुग्छ त, कति टाइम लाग्ने छैन यो त। अब त यसलाई त देखिहाल्यो नि त। अब त सरकार त यति सचेत हुनुपर्ने छ कि अस्तिको एउटै कुरोले पुग्यो। उडिसाको भएपछि त झलक्क दिमागमा आइसक्नु पर्ने। तपाईँको उडिसामा 500 विद्यार्थी पढ्दछ जम्मा, यो टेक्निकल मोबाइल टेक्निकल र बायोटेक पढ्न जान्छ। अब यो एउटाले सक्दैन त, मलाई लाग्छ त्यहाँ मानवजी हुनुहुन्छ प्रदेश एउटा युनिभर्सिटी खोलिदिनु सक्छ। त्यो नीति चाहिँ चेन्ज हुनु पऱ्यो क्या। अनि कहाँबाट जान्छ त यो पढ्नलाई मात्रै? त्यहाँ त स्कलरसिप पाएर गएको त होइन र त त्यो उडिसामा। यहाँबाट घरबाट खनखन्ती पैसा आइसी नेपाली साटेर आइसी बढाएर पठाएको हो। अनि त्यहाँ चाहिँ पढ्न जान्छ, यहाँ पढ्दैन। त्यो खालको नीति नै छैन। अस्ति मैले भने नि यो त यो स्वास्थ्य क्षेत्रको शिक्षा त झन् यस्तो बिहाल छ कि पुरै नीति नै के छ, विदेश पठाउने नीति छ, विदेशै पठाउने हो। ल त्यसो भए भन्नु नि त, अस्ति पनि मैले एउटा डाटा भने 30,000ले म एमबिबिएस पढ्छु भनेर शिक्षा आयोगमा इन्ट्रान्स दिन्छ, 30,000ले नेपाली। त्यो चाहिँ को नेपाली भन्दा म घरै जग्गा बेचेर भए पनि मेरो अंशको भए पनि म चाहिँ यो 70-80 लाख तिरेर म एमबिबिएस पढ्छु भनेर उसले एप्लाई गर्छ। अब त्यहाँ के गर्छ, 9,000 पास गर्छ, 9,000 पास हुन्छ, 2200 जनाले 9,000 पास हुन्छन्, तर सिट छ कति, त्यसमा पनि कम्पिटिसन हुन्छ, 2200 जनाले पढ्छ अनि 600 जना विद्यार्थी हुन्छ। अब तपाईँ भन्नु करिब करिब 28,000 विद्यार्थी बाहिर हुन्छ, 28,000। अब त्यो 9,000 पास भएकोमा 7,000 जति त म चाहिँ क्यापेबल हो, म डक्टर पढ्न भनेर शिक्षा आयोगले पास गरेको हुन्छ, त्यसले पनि पढ्न पाउँदैन। अनि त्यो फेल भइसकेको इन्ट्रान्समा फेल भयो भनिन्छ नि, त्यो त म त फेल भयो कि भन्दिनँ कि, त्यो त उहाँहरूको शिक्षाको नीतिले कस्तो खालको नीति बनाउनु भएको छ, त्यो फेल भए, त्यो फेल होइन तिनीहरू, तर उनीहरू फेल हुँदैनन्, फेल हुन्छन्, तर पढ्न कहाँ जान्छ? यहाँ बसिरहेछ चुलार, म डक्टर एमबिबिएस पढ्छु भनेर त चुलार त बस्दैन उता, उता कहाँ जान्छ? बङ्गलादेश जान्छ, फिलिपिन्स जान्छ, चाइना जान्छ, अनि पढेर आउँछ फेरि, अनि एनएमसी नम्बर दिन्छ फेरि, यहाँबाट पास गरेर आउँछ, एनएमसी नम्बर दिन्छ। अहिले हामीलाई अहिले जाँचिरहने डक्टर सबै तिनीहरू यहाँबाट नेपालले तँ चाहिँ एमबिबिएस पढ्न लायक छैन भनेर पठाएको विद्यार्थी यहाँ आएर डक्टर उनीहरूले बाहिर विदेशमा पढेर आएर डक्टर पढेर यहाँ जाँचिरहेको छ। मेडिकल काउन्सिलबाट एनएमसी नम्बर ल्याउँछन्, यहाँ पढिरहेको छ। अनि यहाँ चाहिँ पढाउनु नसक्ने कि म पैसै तिर्छु भने त कि सित्तैमा स्कलरसिप निकालेर गयो, पैसा परेन ल गयो भने त्यहाँ पनि त्यति नै पैसा लिएर पढाएको हुन्छ। ल्याएर शिक्षा नीति एउटा बायोटेक इन्जिनियर पढ्नलाई तपाईँको उहाँ पढाउनु, अब एउटा नीति ल्याउने कति नै फरक खान्छ। र अहिले यहाँ इसानको सम्पूर्ण हुनुहुन्छ, तपाईँको करिब करिब 15 वर्ष 10 वर्ष चाहिँ स्कुल सञ्चालन गरेर 12 सकिएपछि चाहिँ ब्याचलरलाई चाहिँ हामी यो चाहिँ टेक्निकल इन्स्टिच्युट तपाईँ खोल्नुहुन्छ र यो पूर्वाधारमा दिन्छु भने कसले खोल्दैन होला? सबैले खोल्दैन। यहीँभरि हुन्थ्यो नि। नर्सिङ के गर्ने थाहा छ? नर्सिङमा जुन जस्तो अहिले मैले नर्सिङ कलेज खोल्छु नगरपालिकाले भन्यो भने मलाई चाहिँ नेपाल मेडिकल कलेजले ल म चाहिँ प्र्याक्टिस गर्नलाई दिन्छु भनेर सिफारिस दिएर मैले खोल्न पाउँथेँ पहिला। अब अहिले के राख्यो, जुन हस्पिटल छ त्यही हस्पिटलकोले मात्रै खोल्न पाउँछ भनेर निर्णय गरेको नीति भनेपछि कति नै छ यहाँ। अनि कहाँ गयो त त्यो नीतिले के गरायो भने विदेश जाने नीति देखिएको देख्यो नि त। त्यसले के गराइदियो भने बिहारभरिको छेउ बोर्डरमा नर्सिङ कलेज खोल्यो, त्यहाँको मौका पाइहाल्यो उनीहरूलाई। अब त्यो स्ट्राटेजी अस्ट्रेलियाको शिक्षामा कस्तो राम्रो स्ट्राटेजी रहेछ भन्नु त, हाम्रो विदेश सबै लगिरहेको थियो उसले, त्यहाँनिर सिधैमा पढायो त। यहाँ त 45 लाख नेबिल ब्याङ्क प्रभु ब्याङ्क कहाँ राखेर घर जग्गा राखेर पठाउने हो, यहाँ त कतिले पठाएको पनि होला, त्यसरी पठाउने हो नि त विदेश त। त्यतिकै त यहाँबाट प्लेन चढाएर लाने त होइन, त्यहाँ गएर पठाउँछ। ल हेर्नुहोस्, अब विदेश जाँदाखेरि कतिको अप्ठ्यारो रहेछ, कतिको गाह्रो रहेछ भन्ने कुरो त अलिकति इलिगल हुनासाथ त देखिहाल्यो। उता ट्रम्पले हात बाँधेर खुट्टा बाँधेर झुन्डाएर ल्याएर यहाँ ल्याएर एयरपोर्टमा फ्याल्यो। अब पनि चेतना आउने त भने मलाई त लाग्छ एक चरणको नीति फेरिदिन साथ दसौँ हजार यो जाने विद्यार्थीहरू ठ्याक्कै गर्छ एकैचोटि। कसले सक्दैन यहाँनिर लगानी गरेहरू शिक्षातर्फ पनि यत्तिकै छन्।
अब अहिले तपाईँहरूले केमा खुम्चाइदिएछ, त्यही +2सम्म खुम्चाएर राखेको छ, अरू दिने नीति नै राखेको छैन। यति खालको पूर्वाधार भएपछि म दिन्छु। अस्ति नेपाल मेडिकल कलेजमा प्रधानमन्त्री आउँदा उहाँले के भन्नुभयो भने भौतिक संरचनाहरू अलिक कम छ भने, ए यो भौतिक संरचना भएकोलाई दिने, यति प्रोफेसर भएकोलाई दिने, यो ल्याब भएकोलाई दिने भने त भइहाल्यो, किन पढाउनु? 75 पढाउनेले अर्को 75 दियो भने पढाउँदैन त दुई सिफ्ट गऱ्यो भने जति पढाउँछ त्यो विद्यार्थीहरू हेर्नु त बङ्गलादेश गएर त्यसरी दुःख गरेर भएको सम्पत्ति पनि उतै लगिरहेछ। अनि यहाँतिर अर्थतन्त्र बिग्रियो भनेर हामी किन गर्छौँ? भएको जति अरौँ चाहिँ शिक्षातर्फबाट विदेश गएको छ, अहिले हामीलाई फेरि दिइसकेको बजेट फेरि काटिदिएछ। ए हामी चाहिँ टेन्डर झिकेर बाटो बनाइसक्यौँ, उताबाट बजेट काट्दैछ। अब भएको जति बजेट सबै जान्छ। अनि फेरि आयात यति हुन्छ कि सबै आयात मात्रै, निर्यात हुने त केही चिजै छैन। कुनै उद्योग खोल्ने नीति नै बनाइरहेको छैन, केही पनि छैन। सरकारले एउटा नीति त के बनाइदिनुपर्छ भने तपाईँको टुथपिक मात्रै छ नि त्यो हामीले केही रेस्टुरेन्टमा दिन्छ नि हामीलाई, त्यो दाँतको टनल भन्छ नि, त्यो खानालाई पनि दिन्छ अहिले, त्यसको कामै अर्को भएको छ। तर उसले एक मुठो ल्याएर दिन्छ, त्यो कति पिस भन्दा त्यसले डबल हालेर ल्याएर दिइहाल्छ। त्यो 3 अरबको चाहिँ नेपालमा आएको रहेछ। अब त्यो एउटा सिङ्गो बनाउन सक्दैन होला त, त्यो नीति नै बनाइदिएको छ नि तपाईँहरूलाई यो खालको चाहिँ खोल्नुहोस् भनेर एउटा उद्योगमा नीति बनाइदिने हो भने आइहाल्छ, खोलिहाल्छ। त्यस कारण यति धेरै छ। अब कृषिमा 21 अरबको त चामल हामी नै गर्छ, त्यही पुरानै छ। यो शिक्षा नीति पनि पुरानो कहिले कहिलेको, अब यसलाई एडभान्स हुँदै जानुपर्ने, अरूसँग कम्पिटिसन, देशभरि कम्पिटिसन गर्नुपर्ने चिज केही पनि छैन। अब अहिले यही एउटा शैक्षिक गुठीमा अड्केर बसेको, कहाँ पुग्नु पर्यो है। त्यस कारण यो धेरै कुराहरू छ, यसलाई चाहिँ नीति नै फेर्नुपर्छ। अब नगरपालिकाले अघि राजमा सरले भन्नु, अब मैले त ल्याएको त हो नि, मैले के ल्याइदिएको थिएँ भने हाम्रो नगरपालिकाभित्र भएका 135वटा स्कुलले 3टा स्थल चाहिँ भ्रमण गरौँ है भनेर राखेको छ। कतिले गर्ने भएन। अब सरले मुस्ताङ लानु भएको छ, त्यो पनि राम्रै ठाउँ हो। हाम्रोमा नि 3टा जति लगिदिन्छ ल धाप ड्याम, त्यहाँको जीवनस्तर कहाँ पुग्छ। तपाईँको शहीद पार्क छ, विपी सङ्ग्रहालय छ, तारेवीर छ, यति धेरै छ नि त, मठ मन्दिर छ, गोकर्णेश्वर मन्दिर। हामीले त्यहाँ 3-4वटा सामुदायिक स्कुलमा चाहिँ गऱ्यौँ। 3टा मात्रै गरिदिनु हो भने यो नगरपालिकाभरिका जति छ पर्यटकीय स्थलहरू त्यो ठाउँमा कति पुग्छ पुग्छ। हामीले लिएर छ, नीतिहरू त लिएर छ, कार्यान्वयन पक्षमा अलिकति उ गरेछ। अहिले पालि हामी त्यसलाई कार्यान्वयन पक्ष हेरेर कसरी ग्रेड थपी कसरी लिएर जाने चाहिँ नगरपालिकाको उद्देश्य त्यो यति प्रभावकारी हुन्छ। अब गोकर्णेश्वर महादेव पढ्नुपर्छ, यहाँ मानवज्यूले त्यो भएको बेलामा पूर्व मेयर हुँदाखेरि नै गर्नुभएको थियो। स्थानीय पाठ्यक्रम पहिलो ल्याउने नगरपालिका गोकर्णेश्वर नगरपालिका। अहिले मैले त्यसलाई नै अगाडि बढाएर स्थलमा जानु। अब गोकर्णेश्वर महादेवको अगाडि स्कुल छ, त्यो स्कुलले पढाउँदाखेरि किताबमा कोठा बन्द गरेर पढाउनु पर्छ कि गोकर्णेश्वर महादेव भने यो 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 भनेर। अब ती लग्यो भए फनफन ती उहाँहरू सबै देखाइदियो यो होइन। अब तपाईँको धाप ड्याम पढाउनु पर्छ, धाप ती छ लाँदैन, तारेर देखाउनु पऱ्यो भने औँलाले देखाएर त्यो स्कुलको कोसीबाट देखिन्छ होला, लाँदैन, किताब कोठा ल्याएर म्यामहरूले पढाउनु। त्यस कारण अब यति राम्रो बनाइदिनु भएको थियो। अब मैले चाहिँ त्यसलाई अलिकति परिमाण गरेर लैजाउँ न भनेको सामुदायिक स्कुलले त गर्नुभयो, निकै ठाउँमा लानुभएको छ होइन। अब बीपी सङ्ग्रहालयबारे पढ्नु पऱ्यो भने पनि ती लग्यो, उहाँलाई त एउटा इतिहास पनि हुन्छ नि त विद्यार्थीहरूलाई, ओहो राज्य यस्तो गर्दाखेरि चाहिँ हामीले काम गर्दाखेरि रमेश विकल साहित्य प्रतिष्ठान लाँदा त्यो कविता लेख्नेलाई त एउटा त इमोसनल आउला नि त, ओहो शालिगै राख्दो रहेछ, एउटा नाम कमाउने ठाउँ त रमेश विकल साहित्य प्रतिष्ठानमा यस्तो शालिग रहेछ, यत्रो राज्यले सम्मान गरेको छ भने देखिन्थ्यो नि त। त्यही किताबमा पढाएर कण्ठ बनाएर पठाइदिनुहुन्छ। अब यसलाई पनि अगाडि बढाएर लिएर जानुपर्छ। यहाँ हाम्रो प्रमुखजीले सबैलाई ढिला पनि भएको छ, यसको शुभकामना।
दुईवटा कुरामा चाहिँ एकदम गाह्रो लाग्छ मलाई बोल्न। एउटा धर्मको विषयमा बोल्न बहुत गाह्रो लाग्छ। अब मनमा एउटा कुरा हुन्छ, मुखले अर्को कुरा बोल्ला भन्ने डर लाग्छ, अनि विवाद होला भन्ने डर लाग्छ। अर्को यो विद्यालयको यो अनि त्यसपछि चाहिँ कलेज क्याम्पसका चाहिँ यो पढाउने अध्यापकहरूको अगाडि बोल्न साह्रै डर लाग्छ। यो यसले ग्रामर पनि मिलाउँदैन रहेछ भन्नु होला भन्ने डर, बहुत गाह्रो छ। त्यो माथि फेरि आफू पनि एउटा चाहिँ भनौँ तामाङ परिवारमा हुर्किएको जन्मिएको, त्यसले गर्दाखेरि अलिकति नेपाली बोल्नलाई अलिकति गाह्रो अप्ठ्यारो पनि हुन्छ हाम्रो चाहिँ जातलाई, जनजातिहरूलाई। किनकि अघि यहाँ एउटा राम्रो कुरो उठाएको थियो, म त्यो कुरालाई नै सन्दर्भ बनाएर चाहिँ कुरो राख्छु। मेरो आफ्नो पनि कुरा छ, त्यो कुरो पनि राख्छु। हाम्रो अघि बङ्गालको कुरा गर्नुभयो, हाम्रो पूर्व वक्ता कसले कुरो राख्नु भएको थियो, उहाँले 150 वर्ष अगाडिको कुरा राख्नुभयो। म चाहिँ पुस्तकको कुरा गर्छु। इभन इन्डिया चाहिँ नेपालभन्दा 2-3 पुस्ता अगाडि एडुकेटेड भएको कन्ट्री हो र इन्डियाभन्दा पनि अझै 2-3 पुस्ता अगाडि एडुकेटेड भएको युरोप हो। र त्यही कारणले गर्दाखेरि हाम्रो एजुकेसनले युरोपसँग चाहिँ कम्पिट गर्ने कुरा चाहिँ गर्दाखेरि चाहिँ मूर्खता हुन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। पहिलो कुरो चाहिँ त्यसले गर्दा हामी पनि, म पनि एउटा जुन परिवारमा छ, मेरो परिवारले पाएको एडुकेसन चाहिँ अरू समुदायले पाएको एडुकेसनभन्दा पछि हो। हामी त राज्यसँगै ठगिएको, राज्यबाटै ठगिएको हो हामी त, हाम्रो चाहिँ जाति पनि। त्यसले गर्दाखेरि म त्यो कुरा राख्न चाहन्छु। र हामीले जहिले पनि चाहिँ सन्दर्भको कुरा गर्दाखेरि, हामीले कम्पिटिसनको कुरा गर्दाखेरि, कोहीसँग चाहिँ हामीले चाहिँ विवाद गर्दाखेरि हाम्रो लेभलको हुनुपर्छ, त्यो भित्र बसेर चाहिँ हामीले आफ्नो कुरा राख्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। मेरो अनुरोध हो तपाईँहरू सबैलाई, तपाईँले जे पढाउनुहुन्छ विद्यार्थीले त्यही पढ्छ। मेरो अहिले किन्डर गार्डनमा पढ्छ मेरो एउटा चाहिँ छोरा सानो, उसलाई उसको टिचरले जे पढाउँछ त्यही सही भन्छ। होइन बाबु यो चाहिँ रस हो भन्दाखेरि होइन मेरो म्यामले दीर्घै भन्ने छ, दीर्घै हो भन्छ, रुन्छ कराउँछ, मान्दैन, 24 ताल मेटाएर लेख्नु लगाउँछु तर पनि मान्दैन, उसले दीर्घै लेख्छ। हिजोकै कुरा मङ्सिरमा मैले रसो हुन्छ भनेको होइन म्यामले दीर्घै भन्नुभएको छ भन्छ मङ्सिरको। यस्तो पनि छ। अब त्यसले गर्दाखेरि तपाईँले जे पढाउनुहुन्छ, जस्तो सन्दर्भको कुरा तपाईँले त्यो कक्षा कोठामा गर्नुहुन्छ, त्यसलाई नै मान्यता लिएर चाहिँ विद्यार्थीहरू बढ्नुहुन्छ। त्यो विद्यार्थीहरू भनेकै भविष्यको चाहिँ तपाईँको कर्णधारहरू भनेर जसरी हामीले बुझेका छौँ, त्यसले गर्दाखेरि त्यो कन्टेक्स्ट त्यसरी राख्नुपर्छ तपाईँहरूले भन्ने मेरो अनुरोध हो। र यो छैटौँ अधिवेशनले पनि, राष्ट्रिय अधिवेशनले त्यो एउटा चाहिँ सन्देश सबै विद्यालयमा दियोस् भन्ने मेरो चाहिँ कामना छ, शुभकामना छ सम्पूर्णलाई।
यो हाम्रो इसान संस्थागत विद्यालय सङ्घ नेपाल इसानको छैठौँ राष्ट्रिय महाधिवेशन र यस महाधिवेशनका यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका सभापति मदन सर, त्यसै गरी प्रदेश बागमती प्रदेशका माननीय सांसद मेरा मित्र छिरिङ दोर्जे लामाज्यू, गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख दीपक विशालज्यू, अब मञ्चमा बस्नुभएका उपस्थित सम्पूर्ण आदरणीय सम्पूर्ण सरहरूमा एकमुष्ट मैले नमस्कार गर्न चाहे। नमस्कार। सबभन्दा खुसीको कुरा अब यो जति पनि अनुहार यहाँ हुनुहुन्छ, लामो समयदेखि मैले चाहिँ यहाँहरूसँग काम गर्ने मौका पाएँ र अघि हाम्रो मान्यज्यूले भने जस्तो अब बाँकी चाहिँ मात्रै बोल्न पर्न पनि गाह्रो हुने, दोहोऱ्याउन पनि गाह्रो हुने, त्यस कारण म धेरै भन्नुभन्दा पनि वास्तवमा सबै सरहरूले यो नबुझेको कुरो यहाँ केही पनि छ जस्तो मलाई लाग्दैन। एउटै मात्रै चिन्ताको विषय यहाँको मात्रै फोकस चाहिँ अहिले बन्दै गरेको शिक्षा विधेयकमा चाहिँ नि अब अन्ठसन्ठ कुराहरू धेरै चाहिँ सुनिन आएकोले यो शिक्षा क्षेत्रमा चाहिँ एउटा हलचल लिएर आएकै छ। अब अहिले यो विधेयकहरूको विषयमा मैले चाहिँ नि आदरणीय एउटा बौद्धिक वर्ग बसेका नभनी पनि नहुने, म पनि एउटा अर्थ समितिको सभापतिको नाताले यो विधेयक जति सबै लेख्ने काम चाहिँ अब यो बोल्नु हुन्छ हुँदैन, कहिलेकाहीँ कस्तो गाह्रो हुने भने यो कुरा बाहिर जान्छ है, फोटो खिचिरहेको हुन्छ। अब यो लेख्ने ड्राफ्ट गर्ने सबै कर्मचारी। अहिले हाम्रो चाहिँ यो विषयमा ठुलो टेन्सन भएको छ। अहिले हामी सभापति जतिको 3टा बैठक बसिसक्यो। अब हामीले माग के गरिरहेको छौँ भने आगामी विधेयक हामीले लेख्न पाउनुपर्छ समिति आफैले, विज्ञहरूलाई झिकाएर लिएर आएर यो लादिएको चाहिँ हामी छलफल ल्याउँदैनौँ भनेको छ। यहाँ त कस्तो स्थिति छ भने कसले लिएर आयो यो सारा बुझ्नु नसुन्नु दुनियाँभरका स्कुलहरूलाई एकैचोटि यो गुठीमा लान सकिनेछ भनेर प्रस्ताव। यो सबै चाहिँ कर्मचारीहरूले आफ्नो आफ्नो त्यो कर्मचारीहरूको लामो भिजिटमा आफ्नो उसमा आफूलाई कहाँनिर गर्न सुनिश्चित गर्न सकिन्छ भनेर त्यो सारा कुरा घुसाएर लिएर आएर समितिमा लिएर आउने, समितिमा मारामार हुने। हेर्नुहोस्, अहिले मकहाँ एउटा बाफिया भन्ने छ। बाफिया विधेयक भने कस्तो विधेयक लिएर आएछ भने सबै लागेर चाँडै गर चाँडै गर भनेर यहाँले न्युज पढिरहनु भयो होला। अब हरेक न्युजमा चाहिँ नि त्यो बाफिया चाँडै गर भनेर अर्थ समितिलाई बेल्या बेल्या 6वटा विधेयकमा 4वटा विधेयक सिध्याइसकेँ मैले। अब त्यसमा चाहिँ सबैको चासो। त्यो विधेयक चाहिँ कहाँ के छ भने अब खर्बौँ लगानी गरेका मान्छेहरूलाई अहिलेको अहिले त्यो विधेयक चाहिँ पास भए दिनबाट लागू हुने गरी कि बैंक छोड कि चाहिँ नि अरू बिजनेस छोड भन्ने त्यसमा छ। यस्तै यस्ता 3-4 कुराहरू छन्। त्यहाँ कति वर्षदेखि बसिरह बैंकिङ क्षेत्रमा चाहिँ नि नेतृत्व गर्न नपाउने प्रतिबन्ध लगाइएको छ। अब अर्बौँ रुपियाँ ब्याङ्कमा छ, अर्बौँ खर्बौँ रुपियाँ चाहिँ नि सिमेन्ट फ्याक्ट्रीदेखि हाइड्रो सबै लगानी गरेको छ। अब तुरुन्तै एउटा छोड भनेर यता 20औँ अर्ब खर्ब छोड्ने कि उता 20औँ अर्ब खर्ब छोड्ने, त्यस्तो पनि काहीँ निर्णय हुँदैन। अब त्यस्तो लिएर आएर चाहिँ पास गरेर गाह्रो भनेर अब त्यहाँ छ हेर्नुहोस्। त्यसलाई सुरु गर्लाले भनेर एक पक्षलाई पसिना छुटेको छ, एक पक्ष चाँडै गर भन्ने मान्छे छन् यहाँ फेरि। अब आफ्नै समितिमा पनि त्यस्तो छ, ए गरिहाल्नुपर्छ, यही हो कुरो, यही हो भनेर सबै खाए गरे सबै खत्तम पार्ने तिनीहरू, तिनीहरूलाई यही गर्नुपर्छ भन्ने छन्। तर त्यो गर्दै गर्दा त्यसले असर केसम्म गर्छ मुलुकमा भन्ने कुराको पनि अध्ययन नगरिकन बोल्नेहरू पनि छन्। भन्नु खोजेको मैले के भने यो सबै कहाँबाट आउँछ यो विधेयकहरू लेखेर हेर्नुहोस् है, सबैलाई त्यो अहिले तपाईँको शिक्षा विधेयक पासै हुन नसक्ने गरेर अच गरेर कच गरेर बसेको छ, कचटेर 151वटा चाहिँ तपाईँको संशोधन परेको छ। अब त्यो संशोधन माथि छलफल गरेर पास गर्न सक्ने स्थिति त्यहाँ छैन। मलाई त्यो सभापतिज्यू भनिरहनुहुन्छ, गर्ने चाहिँ के भन्नुहुन्छ, अलमलमा हुनुहुन्छ। त्यो नगरी नहुने चाहिँ नि यो शिक्षा विधेयक चाहिँ पास नगरी नहुने, यसले क्लियर गर्नुपर्ने छ। हाम्रो चाहिँ यो शैक्षिक जगतलाई ठुलो अलमलमा छ अहिले। त्यस कारणले यो कहिलेकाहीँ कस्तो हुन्छ भने अब कसले के बोल्यो भन्नुभन्दा पनि अब नेताहरूले बोल्ने भने चाहिँ मैले चाहिँ एकातिर राख्छु है, तर इमान्दारीपूर्वक बोल्दा चाहिँ के चाहिँ छ भने म एउटा सम्बन्धित एउटा कानुन निर्माण गर्ने ठाउँमै भएको हुनाले सधैँ चाहिँ सबै मानिसहरूसँग छलफल सधैँ सँगै नै हुन्छ, हरेक कुरा चाहिँ भ्यू बुझिन्छ सबैको, कोही पनि तपाईँको यो गुठीमा जाने पक्षमा हुनु, यति कुरो मैले तपाईँहरूलाई जानकारी गराउँछु। भरे अब त्यो मेरो समिति त होइन, त्यो अब अर्को समितिमा छ। मैले गर्ने रोल भने के भने मेरो पार्टीलाई चाहिँ मैले चाहिँ कुनै हालतमा त्यो चाहिँ त्यसमा सही गर्न मिल्दैन भनेर दबाब दिने एउटा कुरो। अर्को त्यहाँका अब मेरै अर्थ समितिमा भने 7 पार्टीका साथीहरू हुनुहुन्छ, त्यहाँ 4जना त अर्थमन्त्री भइसकेका मान्छेहरू हुनुहुन्छ, 4जना मन्त्री भइसकेका हुनुहुन्छ, डक्टर गरेका चाहिँ 3-4जना हुनुहुन्छ, सबै बुझिया हुनुहुन्छ, पार्टी पनि 7-7वटा पार्टी पनि हुनुहुन्छ। भनेपछि त्यहाँ पनि हाम्रो छलफल नभए होइन भने मतलब बुझ्दै जाँदाखेरि चाहिँ कसैको पनि यो चाहिँ चासोको विषय होइन। एउटा स्वतन्त्र रूपले चाहिँ शैक्षिक संस्थालाई चलाउन दिएन भने यसमा चाहिँ विभिन्न हाउगुजी देखाएर चाहिँ यिनीहरू एउटा अप्ठ्यारो पार्ने काम गरेर लगाम समाएर त दौडी भनेर भन्ने हो भने त्यो सम्भव नभएको कुराहरू हुन्। एउटा क्वालिटी कस्तो बनाइदिने भन्ने कुरा, नीति बनाउने कुरा राज्यको हो, सुरक्षित कसरी गराइदिने भन्ने कुरा राज्यको हो, तर यो नै गर्नुपर्छ भन्ने कुरा राज्यको हुन सक्दैन आजको अवस्थामा। र डरलाग्दो अवस्था के भयो भने यहाँलाई अब मैले भनिरहनु पर्दैन, अब कोही काहीँ सुरक्षित छ जस्तो लाग्दैन। अब जति विदेश चाहिँ जानुभएको छ हाम्रा भाइ छोरा सबै त्यहाँ सुरक्षित छैन। अहिले अब 10-20वटा फोन आउनु थालेको छ हामीलाई, मेरो छोरो गएको 4 वर्ष भयो, काम नपाएर विरोध त लौ न भनिदिनु पऱ्यो तपाईँको को छ त्यहाँ भनेर। त्यस्ता अवस्थामा पढ्नु के पढ्न जाने त्यहाँ? हालत खराब अहिले कसैले काम पाएको छैन। तपाईँ हेर्नुहोस्, अस्ट्रेलिया लगायतको मुलुकको कुरो गर्दैछु म, सुरक्षित छैन मान्छेहरू, काम छैन, अब डरमर्दो अवस्था छ। अब अहिले त एउटा पक्षलाई अमेरिकाले निकालिरहेको छ फटाफट, अब अर्को पक्षलाई के बाँकी रहेछ? उनीहरूको त जे नीति जसो नै हुने रहेछ त कुरो त बुझ्यो नि त। एउटालाई उफायो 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 अरबौँ खरबौँ दिएर लड्न लगायो लगायो, 5 मिनटमा झट जा के त राष्ट्र देश हो, काम छैन जे पनि भन्दैन। अब हुँदा हुँदा कस्तो शब्द प्रयोग गर्नु ट्रम्पले, अब 5-6वटा ठुला राष्ट्र भए पुग्छ, अरू राष्ट्रको किन चाहियो भने आफ्नो कुरो गरिसकेको छ। सानातिना राष्ट्रको चाहिँ अस्तित्व छैन, किन चाहियो भने अब इन्डियालाई तपाईँले हेर्नुहोस् बङ्गलादेश भनेर भनिदिनु भयो प्रधानमन्त्रीलाई, यो गर्नु मिल्छ? ल अब यहाँ अमेरिकाको अगाडि भारतले पनि चाहिने बङ्गलादेशलाई हेर्ने, पछाडि अमेरिका छ भने त्यो बङ्गलादेश कहाँ जाने, के चाहिँ बोल्ने, कुन कानुनले काम गर्छ बङ्गलादेशलाई? हेर्नुहोस्, यो अप्ठ्यारो हुन्छ। त्यस कारण आफू बलियो हुने कुरा हो, आफ्नो राष्ट्र बलियो गराउने कुरा हो। हाम्रो शिक्षाको चाहिने नीतिको चाहिने टेन्सन दिने काम हाम्रो, तपाईँ हाम्रो हो। हेर्नुहोस्, त्यस कारणले मैले बारम्बार हिजोदेखि मैले गरेर आज पनि गोकर्णेश्वर नगरपालिकाले त्यही सेम टु सेम त्यही काम गरिरहेको छ। हामीले चाहिँ एउटा सुरक्षित शिक्षाको लागि हामीले यो त्यो भनेर कामै गरेनौँ। कोभिडको बेलामा तपाईँ हामी मिलेर काम गरेर भएर मुलुकमै एक नम्बर नगरपालिका हामी भागै हो शिक्षा क्षेत्रमा। शिक्षा क्षेत्रमा हामी शिक्षाको हब बनाउँछौँ भने आजसम्म लागेछौँ। के कुरामा हामीले चाहिँ तपाईँहरूलाई कमी गरेका छौँ आजसम्म? त्यस कारणले मैले यो आजको तपाईँहरूको यो उसमा पनि अब मध्यरातमा भए नि सहमति हुन्छ भनिसके भएर अब त्यो सहमतिको लागि मैले शुभकामना दिने। अब बाँकी कुरा मैले एउटै मात्रै के भन्छु भने कहिलेकाहीँ ठुलै व्यक्तिले बोले पनि यो काम हुन सक्छ। भगवान् बुद्ध सक्नु भएन, बुद्धले चाहिँ बारम्बार भन्नुभयो अहिंसा परम धर्म भन्नुभयो होइन। अनि अहिले बौद्ध धर्ममा लाग्ने कोही पनि के अरे मासु खाँदैनन्, खान्छन् होइन। तर उहाँहरूले अहिले पनि काम के भने आफूले मारेर खानुहुन्छ, अर्काले मारेर खानुहुन्छ। त्यो भित्र पनि कथा छ। अब अर्काले चाहिँ मार्न पाइन्छ हुने त, त्यसले चाहिँ लगाइदिने मार्न, त्यो छ। अर्को कुरा जहिले पनि शुद्ध बोल, झुट नबोल भन्ने ठुलो कुरा राख्नु, त्यसमा नि भगवान् बुद्ध अड्न नसके कथा मसँग छ। अब कतातिर लाग्यो भने टाइम लाग्छ, भन्नु भए भनिदिन्छु। त्यस कारणले यो गाह्रो हुन्छ। हेर्नुहोस्, अब समय अनुसारको चाहिँ हुनै जानुपर्छ। भीष्म पितामहले त्यो हट नगरे भए बाउले कान्छी श्रीमती ल्या भरा उहाँले चाहिँ अब म जिन्दगीभर म चाहिँ नि यो बिहे नगरी बस्छु भनेर भीष्म प्रतिज्ञा नलिदिए भए महाभारतै हुने। स्वत राजा हुने पालामा आएको थियो, राजा हुनुहुन्थ्यो, सिद्धियो। उहाँले ठाउँ खाली गर्नाले महाभारत बन्यो नि, होइन? त्यस कारणले यो एकजनाले पनि दुनियाँ लडाउन सक्छ कि एकजनाको चाहिने कुराले पनि। त्यस कारण यस्तो कुरातिर भन्नुभन्दा नि मैले अन्त्यमा के भन्छु भने तपाईँहरूलाई निश्चित गराउनको लागि मैले किमार्थ हामीले हाम्रो पक्षबाट चाहिँ यो संस्था तपाईँको संस्थाहरूलाई हट हुने गरी हामीले गुठीमा लाने यस्तो त्यो लगाएर त तिन चारवटा बुँदा छ तपाईँहरूलाई अत्यन्त नराम्रो बुँदाहरू, त्यो चाहिँ हुन दिने छैन भन्नेकै लागि यो कार्यक्रम अहिले नबनेर बस्या हो। यसैले अड्काएको जसले हुनुपर्छ भनेर ल्याएको थियो नि, खाँदैको थियो नि, खान नसक्ने अवस्था भयो, अब खान नदिने भए धेरै मान्छेले। त्यस कारणले म त्यो पक्षको मान्छे हुँ। म फेरि मैले यो पहिल्यै भनेको थिएँ तपाईँहरूलाई त, यो हल्ला हुनासाथ मैले अब को को हुनुहुन्थ्यो त्यो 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 बेलामा मैले त्यही बेलामा मैले जिम्मा लिन्छु तपाईँहरूको, टेन्सन नलिन्छु भनेको थिएँ। योले अहिले चाहिँ मूर्त रूप लिइसकेको अवस्था छ। त्यस कारणले यो कारणले चाहिँ तपाईँहरू तर्सिनु पर्ने छैन।
संस्थागत विद्यालय सङ्घ नेपाल इसानको छैठौँ अधिवेशनमा आफ्नो अमूल्य समय व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुहुने सङ्घीय सांसद अथवा आजको प्रमुख अतिथिज्यू गइसक्नु भएको छ। त्यसै गरी यहाँ हामी माझमा प्रदेश सांसदज्यू हुनुहुन्छ आदरणीय छिरिङ दोर्जे लामाज्यू। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक रिसालज्यू, उहाँ पनि बाहिर सक्नु भएको छ। मञ्चमा आसीन गोकर्णेश्वर युवा तथा खेलकुद संयोजक सञ्जय लामाज्यू, प्याप्सन काठमाडौँ जिल्लाका अध्यक्ष आदरणीय नवराज भट्टज्यू र हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुहुने सम्पूर्ण संस्थाका अध्यक्षज्यूहरू, प्याप्सनका पदाधिकारी सरी इसानका पदाधिकारी साथीहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने आदरणीय प्रिन्सिपलज्यू, डाइरेक्टरज्यू र यो हलमा उपस्थित विभिन्न पब्लिकेसनका आदरणीय मित्रहरू, पत्रकार साथीहरू, सम्पूर्णलाई इसान केन्द्रीय कमिटीको तर्फबाट यस महाधिवेशनमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूप्रति केन्द्रीय इसान हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छ। इसानको विषयमा हाम्रो पूर्व अध्यक्ष परिषदका संयोजक आदरणीय राजकुमार सरले धेरै कुरा भनिसक्नु भएको छ। हामी सुरुवातदेखि अहिलेसम्म आइपुग्दा इसानले गरेका कामहरूको मैले संक्षिप्त रूपमा यहाँ रिपोर्ट गरेको छु, जस अनुसार यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। यस गरिमामय सभा उपस्थित आदरणीय महानुभावहरू, यस संस्थाले पूर्ववत सञ्चालन गरिआएका कार्यक्रम तथा यो कार्य समिति गठन पश्चात सुरु गरेका कार्यक्रम तथा गतिविधिहरू निम्नानुसार बुँदागत रूपमा यस सभा समक्ष राख्ने अनुमति माग्दै सबैको ध्यान आकर्षण हुन विनम्र अनुरोध गर्दछु। विगतका कार्य समितिले गरिआएका सबै नीति तथा कार्यक्रमहरूलाई यो कार्य समितिले आत्मसात गरी निरन्तरता दिइआएको छ र आगामी दिनमा नवनिर्मित कार्य समितिले पनि निरन्तरता दिनेछ भन्ने विश्वास लिएको छु। इसानको कार्यव्यवस्था र आर्थिक गतिविधिलाई चुस्त दुरुस्त राख्न भरमग्दुर प्रयास गरिए पनि त्यसलाई समयमै पारदर्शी रूपमा देखाउन नसकेको अवस्था बताउँदा दुःख लागेको छ। तथापि हालसम्म लेखा परीक्षण समेत गरी हिसाब किताब तयार गरेको तथा संस्थाको सम्पत्ति हिनामिना वा दुरुपयोग नभएको कुरा जानकारी गराउन चाहन्छु। हालसम्म संस्थाको लेखा परीक्षण सम्पन्न भएको, कर चुक्ता प्राप्त गरेको तथा संस्था नवीकरण समेत चुस्त दुरुस्त रहेको जानकारी गराउन चाहन्छु। उपस्थित महानुभावहरू, संस्थालाई अग्रता प्रदान गर्न केवल व्यक्ति वा कार्य समिति अग्रसर भएर मात्र हुँदैन, संस्थाका सबै सदस्यहरूको उत्साहजनक सहभागिता हुनुपर्छ। यसका लागि हरेक सदस्यको सहभागिता, सहयोग, सुझाव र सकारात्मक निर्देशन प्राप्त भयो भने संस्था बलियो र चिरस्थायी हुन्छ। संस्थालाई जीवन्त राख्न संस्थाको भविष्यको कार्यदिशा सुनिश्चित हुनुपर्दछ। यस संस्थाले पनि विगतदेखि नै केही महत्त्वपूर्ण कामहरूलाई प्राथमिकता राखी कार्ययोजना बनाउँदै आएको छ। तीमध्ये केही कार्यहरू सम्पन्न भएको कुरामाथि नै उल्लेख गरिसकेको हुनाले यहाँ पुनरावृत्ति गर्न चाहन्न। यस संस्थाको आज चयन हुने कार्य समितिले आगामी दिनमा के के कार्य गर्दा उपयुक्त होला भनी प्राथमिकता क्रमको आधारमा सभाको राय, सुझाव र आवश्यक निर्देशनका लागि यस गरिमा सभालाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले प्रदान गर्नुभएको ऐक्यबद्धता, हौसला, सहयोग, समर्थन र मार्गदर्शनलाई यस कार्य समितिले प्रेरणाको रूपमा ग्रहण गरी संस्थाका कार्यहरूलाई अघि बढाउने प्रण गर्दै अविच्छिन्न रूपमा प्रयास गर्दै आएको छ र आगामी दिनमा पनि यस अधिवेशनबाट निर्वाचित कार्य समितिले त्यसलाई निरन्तरता दिने भन्ने कुरामा म आशावादी छु। विधानमा उल्लेखित उद्देश्य अनुरूप अधिवेशनले निर्देशन गरे बमोजिमका कार्यहरू स्रोत र साधनले भएसम्म सम्पन्न गर्ने कोसिस गरिएको छ। सबैलाई अपेक्षाकृत प्रभावकारी संस्थालाई दीर्घकालीन परिणाम दिने खालका केही कार्यहरूको सुरुवात गरिएको छ। धुलिखेलमा सम्पन्न पाँचौं महाधिवेशनबाट चुनिएका र हामीले सबैभन्दा धेरै अपेक्षा गरेका अध्यक्ष स्वर्गीय भीमबहादुर दर्लामीलाई असामयिक तरिकाले गुमाउनु परेपछि संस्थाको जिम्मेवारी हाम्रो काँधमा आएको थियो। यति हुँदाहुँदै पनि संस्थालाई कसरी बलियो जगमा स्थापित गर्न सकिन्छ भन्ने विषयमा अविचलित भई यो कार्य समिति इमान्दार प्रयास गरेको छ भनी यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, म विश्वस्त छु साङ्गठिक रूपमा साङ्गठिक गतिविधि, कार्यक्रम तथा वित्तीय विवरणहरूको विस्तृत जानकारी महासचिव र कोषाध्यक्षको प्रतिवेदनमा समेटिनेछ। यसलाई पुनरावृत्ति गरेर सभाको महत्त्वपूर्ण समय व्यतीत गर्न चाहन्न।
विद्यालयको हितसँगै विकसित हाम्रो संस्थाको यात्रा विद्यालयमा मात्र सीमित नरही उक्त दायरालाई चिरेर विद्यार्थी, शिक्षक र अभिभावकमा समेत पुग्नुपर्छ भन्ने हाम्रो अन्तिम लक्ष्य हो। यसलाई प्रतिबद्धताका साथ ग्रहण गर्दै एक थुकी सुकी सय थुकी नदी भन्ने आह्वानलाई हामीले यथार्थमा उतार्न सक्नुपर्दछ। संस्थाको हितमा गरिने सबै कार्यहरूमा आगामी दिनमा मेरो पूर्ण सहयोग र समर्थन रहनेछ। अन्त्यमा संस्थाको अग्रगमनका लागि समर्पित आदरणीय अग्रजहरू, सल्लाहकारहरू, केन्द्रीय कार्य समितिका पदाधिकारीहरू, नगर कार्य समितिका पदाधिकारीहरू तथा साना सदस्यहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो सभामा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई यस महाधिवेशनमा फेरि पनि हार्दिक स्वागत गर्दै यो पहिलो सत्रको कार्यक्रम यही समापन गर्नु पूर्व मैले यहाँ निर्वाचन मण्डलको घोषणा गर्न चाहन्छु। निर्वाचन मण्डलमा संयोजक पूर्व अध्यक्ष परिषदका अध्यक्ष राजकुमार श्रेष्ठ, त्यसैगरी सदस्यमा इसानका सल्लाहकार तेजप्रसाद तिमल सेना र पूर्व अध्यक्ष बाल मुकुन्द कार्कीज्यूलाई अध्यक्ष मण्डलको चाहिँ कार्यभार सुम्पिँदै यो उद्घाटन सत्र यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
मण्डलका संयोजकज्यू, सदस्यज्यूहरू, मेरा अति आदरणीय गुरु Balmukunda sir, doctor Motiram Phuyal sir, Mohan Malla sir, भर्खरै निवर्तमान हुनुभएका अध्यक्ष, निवर्तमान अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्ष, भर्खरै नवनिर्वाचित हुनुभएका वरिष्ठ उपाध्यक्ष लगायत मेरो टिम, यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण विद्वान सर म्यामहरूमा मेरो सन्ध्याकालीन अभिवादन। शब्दै आइरहेको छैन के बोल्ने भनेर। इसानमा 2075 सालमा राजकुमार सर अध्यक्ष हुँदै गर्दा म महिला उपाध्यक्ष भनेर आएकी थिएँ त्यति बेला। त्यसपछि भीम दलामी सर अध्यक्ष हुँदा पनि उपाध्यक्ष र अब त्यसपछिको बिचको घटना मैले बयान गर्दिनँ। मदन सरसँग पनि उपाध्यक्ष भएरै काम गर्ने अवसर मिल्यो। त्यो 75 सालको यात्रा आज अध्यक्षमा आएर टुङ्गिन्छ, टुङ्गिएको त छैन, यहाँसम्म आउँछ भनेर सोचेको थिइनँ मैले। वास्तवमै इसान फरक छ। इसानले देवीको पूजा मात्रै गर्दैन। वास्तवमा यहाँ बोल्ने कतिजना वक्ताहरूको म सुन्छु, घरमा देवी हुन् महिला भनेका पुज्नुपर्छ भनेको सुनिन्छ, पुजिएको पनि हुन्छ। खोपामा राखेर पूजा गर्नेलाई पूजा गरेको भनिँदैन। साँच्ची नै हो। म एकजना मान्छेको अगाडि बोल्न पनि डराउँथेँ कुनै बेला। त्यस्तो आलो काँचो मान्छेलाई टिममा ल्याएर भट्टीमा पोलेको जस्तो पोलेर इट्टा, पाको इट्टा बनाउनु भएको, पाको त भइसकेकी छैन, अझै सिक्न धेरै बाँकी छ। यति विश्वास गर्नुभयो, अब सङ्गठन हाँक्न सक्छ भनेर जिम्मा लाउनु भएको छ। यहाँ माला लाउने मान्छे चान्चुने कोही पनि हुनुहुन्न। आदरणीय कुमार सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अघि बढेँ कि उहाँ पछि हट्नुभयो, यो हामी दुईजनालाई थाहा छ। तर तपाईँ र म मिलेर टिम बनाउनुपर्छ भन्ने कुमार सरप्रति म सधैँ आभारी हुन्छु सर, र सधैँ साथ सहयोगको अपेक्षा पनि गर्नेछु। संस्थापक अध्यक्ष सन्तु सरको पनि यसमा then छ। धन्यवादका पात्र मेरो श्रीमान हुनुहुन्छ, पछाडि बसेर ताली बजाउँदै हुनुहुन्छ। मञ्चमा आएर भाषण गरेर महिला सशक्तिकरण हुनुपर्छ, महिलामाथि आउनुपर्छ भन्ने पुरुष धेरै देखाएको छ, तर पछाडि बसेर तिमी अगाडि जानुपर्छ भन्ने थोरैमा मेरो श्रीमान पर्नुहुन्छ। यो भयो त्यो भयो, यति सङ्घर्ष गरे, यस्तो गरे, घर खेत पात भान्सा, ए बाबा भोको त कोही पनि छैन। हामी खानै जन्मेको हो, खाएका छौँ। बाउआमा नहुने पनि जन्मेर सानैमा बितेका छन्, टुरा भने पनि हुर्किएकै छन्।
यसलाई यति ठुलो मान्नु पर्दैन। त्यो मैले पनि गर्छु, अरूले पनि गर्नुभएको छ, तर त्यो सबैबाट माथि आउनलाई मलाई साथ दिनुभएको छ मेरो श्रीमानले। त्यसपछि धन्यवादको पात्र मेरा स्कुलका सहकर्मी साथीहरू हुनुहुन्छ, महेश्वर सर, विवेक सर। स्कुलमा त हामी छौँ है, तपाईँ अब अगाडि बढ्नुपर्छ, तपाईँले नेतृत्व लिनुपर्छ, स्कुलको पिर नगर्नु है नभनिदिएको भए सबैले आफूले यति धेरै रकम खर्चेको संस्थाको माया लाग्छ नि। त्यहाँ एउटा विद्यार्थी घट्यो भने त भात भान्सो कतिजनाको बन्द हुन्छ नि, तर हामी छौँ है, तपाईँ सङ्गठन हाँक्नुपर्छ भन्ने र मलाई पछाडिबाट पुसअप गरिराख्ने मेरा स्कुलका सहकर्मी साथीहरूलाई प्रति धेरै धेरै आभारी छु। इसानभित्र आइसकेपछि पनि कुनै पनि काम बैठकहरूमा यो त महिला हो, यो त एक्लै छे भनेर मैले कुनै दिन महसुस नै गर्नु परेन। साँच्चै भन्यो भने साडी लाउँदा, कुर्ता लाउँदा, टिका सिन्दुर लाउँदा मात्रै म महिला जस्तो लाग्थ्यो, होइन भने हरेक कुरामा उहाँले मलाई सँगसँगै डोराएर लग्नुभएको छ। मदन सर यहीँ हुनुहुन्छ, उहाँ कुनै कारणवश कुनै कार्यक्रममा उपस्थित हुन सक्नु भएन भने ल है म्याम यो गर्नुपर्छ है, सिकेको त्यसै गरी हो। इसानले विद्यार्थी, विद्यालय, शिक्षक, शिक्षा क्षेत्रको लागि मात्रै गर्दैन, यसले नेतृत्व पनि पैदा गर्छ। म इसानले बनाएको नेत्री हुँ भन्छु मैले। त्यो गुण मैले मेरा अग्रज गुरुहरूबाट सिकेकी हुँ। यो कुरा गर्ने अझै धेरै दिन छन्। अध्यक्ष भइसकेपछि मैले पनि हिजो इसान हाँक्नेहरूले जुन बाटो तय गर्नुभएको छ त्यो बाटो हिँड्नेछु, त्यो मेरो प्रतिबद्धता हो। विद्यालय, शिक्षक र शिक्षा क्षेत्रको लागि सधैँ आवाज उठाउनेछु। जति पनि कार्यहरू हुँदै आएका छन् इसिए सिसिएहरूका लगायत शिक्षक तालिम जुन हाम्रो विद्यालयको स्तर उन्नतिको लागि चाहिने कुराहरू हुन्, ती भएका कुरालाई अझै सशक्त ढङ्गले निरन्तर अगाडि बढाउनेछु। यसै गरेर सङ्गठन विस्तारको कुरा, इसान, केन्द्रीय इसान, राष्ट्रिय स्तरको संस्था, यसमा सबै कुरा छ, तर अझै पनि यसमा सङ्गठन विस्तार गर्नुपर्नेछ। मलाई संस्थापक अध्यक्षले हामी 500वटा विद्यालय बनाउँछौँ, तपाईँ बोल्नुहोस् म साथ दिन्छु भन्नुभएको छ। यसै गरी कमिटीको साथ पाउने हो भने हामी त्यसतर्फ पनि छिटै नै अगाडि बढ्नेछौँ र नगर विस्तार जुन गोकर्णेश्वर कागेश्वरीबाट सुरु भइसकेको छ यसलाई हामीले निरन्तरता दिनेछौँ। सङ्गठन बलियो हुनको लागि गुणात्मक मात्रै भएर हुँदैन, सङ्ख्यात्मक हिसाबले पनि आवाज उठ्नको लागि धेरै सङ्ख्या हुनुपर्छ। यसलाई हामीले बुझेका छौँ। आगामी दिनमा यसलाई बलियो आवाज बनाएर अगाडि लग्नेछौँ। र म मिलेर टिम बनाउनुपर्छ भन्ने कुमार सरप्रति म सधैँ आभारी हुन्छु सर, र सधैँ साथ सहयोगको अपेक्षा पनि गर्नेछु। संस्थापक अध्यक्ष सन्तु सरको पनि यसमा then छ। धन्यवादका पात्र मेरो श्रीमान हुनुहुन्छ, पछाडि बसेर ताली बजाउँदै हुनुहुन्छ। मञ्चमा आएर भाषण गरेर महिला सशक्तिकरण हुनुपर्छ, महिलामाथि आउनुपर्छ भन्ने पुरुष धेरै देखाएको छ, तर पछाडि बसेर तिमी अगाडि जानुपर्छ भन्ने थोरैमा मेरो श्रीमान पर्नुहुन्छ। यो भयो त्यो भयो, यति सङ्घर्ष गरे, यस्तो गरे, घर खेत पात भान्सा, ए बाबा भोको त कोही पनि छैन। हामी खानै जन्मेको हो, खाएका छौँ। बाउआमा नहुने पनि जन्मेर सानैमा बितेका छन्, टुरा भने पनि हुर्किएकै छन्। यसलाई यति ठुलो मान्नु पर्दैन। त्यो मैले पनि गर्छु, अरूले पनि गर्नुभएको छ, तर त्यो सबैबाट माथि आउनलाई मलाई साथ दिनुभएको छ मेरो श्रीमानले। त्यसपछि धन्यवादको पात्र मेरा स्कुलका सहकर्मी साथीहरू हुनुहुन्छ, महेश्वर सर, विवेक सर। स्कुलमा त हामी छौँ है, तपाईँ अब अगाडि बढ्नुपर्छ, तपाईँले नेतृत्व लिनुपर्छ, स्कुलको पिर नगर्नु है नभनिदिएको भए सबैले आफूले यति धेरै रकम खर्चेको संस्थाको माया लाग्छ नि। त्यहाँ एउटा विद्यार्थी घट्यो भने त भात भान्सो कतिजनाको बन्द हुन्छ नि, तर हामी छौँ है, तपाईँ सङ्गठन हाँक्नुपर्छ भन्ने र मलाई पछाडिबाट पुसअप गरिराख्ने मेरा स्कुलका सहकर्मी साथीहरूलाई प्रति धेरै धेरै आभारी छु। इसानभित्र आइसकेपछि पनि कुनै पनि काम बैठकहरूमा यो त महिला हो, यो त एक्लै छे भनेर मैले कुनै दिन महसुस नै गर्नु परेन। साँच्चै भन्यो भने साडी लाउँदा, कुर्ता लाउँदा, टिका सिन्दुर लाउँदा मात्रै म महिला जस्तो लाग्थ्यो, होइन भने हरेक कुरामा उहाँले मलाई सँगसँगै डोराएर लग्नुभएको छ। मदन सर यहीँ हुनुहुन्छ, उहाँ कुनै कारणवश कुनै कार्यक्रममा उपस्थित हुन सक्नु भएन भने ल है म्याम यो गर्नुपर्छ है, सिकेको त्यसै गरी हो। इसानले विद्यार्थी, विद्यालय, शिक्षक, शिक्षा क्षेत्रको लागि मात्रै गर्दैन, यसले नेतृत्व पनि पैदा गर्छ। म इसानले बनाएको नेत्री हुँ भन्छु मैले। त्यो गुण मैले मेरा अग्रज गुरुहरूबाट सिकेकी हुँ। यो कुरा गर्ने अझै धेरै दिन छन्। अध्यक्ष भइसकेपछि मैले पनि हिजो इसान हाँक्नेहरूले जुन बाटो तय गर्नुभएको छ त्यो बाटो हिँड्नेछु, त्यो मेरो प्रतिबद्धता हो। विद्यालय, शिक्षक र शिक्षा क्षेत्रको लागि सधैँ आवाज उठाउनेछु। जति पनि कार्यहरू हुँदै आएका छन् इसिए सिसिएहरूका लगायत शिक्षक तालिम जुन हाम्रो विद्यालयको स्तर उन्नतिको लागि चाहिने कुराहरू हुन्, ती भएका कुरालाई अझै सशक्त ढङ्गले निरन्तर अगाडि बढाउनेछु। यसै गरेर सङ्गठन विस्तारको कुरा, इसान, केन्द्रीय इसान, राष्ट्रिय स्तरको संस्था, यसमा सबै कुरा छ, तर अझै पनि यसमा सङ्गठन विस्तार गर्नुपर्नेछ। मलाई संस्थापक अध्यक्षले हामी 500वटा विद्यालय बनाउँछौँ, तपाईँ बोल्नुहोस् म साथ दिन्छु भन्नुभएको छ। यसै गरी कमिटीको साथ पाउने हो भने हामी त्यसतर्फ पनि छिटै नै अगाडि बढ्नेछौँ र नगर विस्तार जुन गोकर्णेश्वर कागेश्वरीबाट सुरु भइसकेको छ यसलाई हामीले निरन्तरता दिनेछौँ। सङ्गठन बलियो हुनको लागि गुणात्मक मात्रै भएर हुँदैन, सङ्ख्यात्मक हिसाबले पनि आवाज उठ्नको लागि धेरै सङ्ख्या हुनुपर्छ। यसलाई हामीले बुझेका छौँ। आगामी दिनमा यसलाई बलियो आवाज बनाएर अगाडि लग्नेछौँ। जुन मूल उद्देश्यका साथ इसान स्थापना भएको थियो, राजकुमार सरले जहिले पनि भन्ने गर्नुहुन्छ, हिजो सुरु हुँदाको दिनदेखिको त्यो मर्मलाई हामीले जीवित राख्ने कोसिस गर्नेछौँ, कोसिस होइन राख्नेछौँ र सँगसँगै यसलाई नयाँ ढङ्गले प्रस्तुत गर्नेछौँ। सङ्गठन बलियो हुनुपर्छ। सङ्गठन बलियो हुनका लागि यो पारदर्शी हुनुपर्छ। म लगायत मेरो टिमले यो कार्यकालभरिमा पारदर्शितालाई प्राथमिकतामा राख्नेछ। अहिले पनि विभिन्न बैठकहरूमा ब्याङ्क अकाउन्ट लगायतका कुराहरू उठ्ने गरेका छन्। यसलाई एक नम्बरमा राखेर हामीले काम गर्नेछौँ र बैठक नै पछि आर्थिक लगायत गतिविधिहरू प्रस्तुत गर्नेछौँ। र शिक्षा क्षेत्रमा राष्ट्रको लागि कुनै नीति निर्माण गर्ने ठाउँसम्म पुग्ने कोसिस गर्नेछौँ। इसान विभिन्न सदस्य एवं अन्य संस्थागत विद्यालयको आवाज बन्नेछ। यसको लागि हामी सदैव तत्पर रहनेछौँ। फेरि पनि म आभारी छु। आज इतिहास रचेको छ इसानले साँच्ची नै। रातभरि बैठक बस्ने, अधिवेशनको तयारी गर्ने र महिला नै भएको कारणले कुमले ठेलेर पछाडि पठाउने गरेको हामीले देखेका छौँ, तर मलाई तानेर अगाडि ल्याउनु भएको छ। जुन विश्वास यहाँहरूले गर्नुभएको छ त्यो डगमगाउन दिने छैन। म महिला नेत्री भएर होइन, म इसानको महिला अध्यक्ष भएर होइन, म इसानको अध्यक्ष भएर आएको छु र आफ्नो कार्यकालमा आफूले गर्न पर्ने काम मन, वचन र कर्मले गर्नेछु भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।